फलोवर्स, भ्युवर्स र बिजनेस पार्टनर्सहरू जसले मलाई अहिले लाइभ हेर्दै हुनुहुन्छ अथवा हेर्नुहुनेछ ओर पछि गएर रिप्ले हेर्नुहुन्छ, सबैजनालाई फेरि पनि एकदमै धेरै न्यानो welcome छ मेरो लाइभमा। अनि जसले मलाई मेरो इन्ट्रोडक्सन पनि चाहिँदैन, तर रिसेन्टली चाहिँ यो अनलाइन डिजिटल बिजनेस पनि जोइन गरेर आफ्नो स्पेयर टाइममा एकदम सक्सेसफुली रन गर्दै आइरहेको छु यो बिजनेस पनि। अनि आज फेरि म आएको छु, नट गरिरहनु भएको छ, सो ढिला नगरिकन उहाँलाई पनि हाम्रो यहाँ स्टेजमा बोलाइहालौँ है त। नमस्ते लेख दाई, welcome.
नमस्ते बहिनी, नमस्ते। Thank you so much for inviting me है। अनि सबै साथीहरूलाई पनि नमस्कार छ।
त्यही त, लेख दाईलाई मैले चाहिँ कहिले पनि इन पर्सन कहिले हाम्रो पनि भेट भएको छैन, तर त्यही त हामी सधैँ भनिरहन्छ नि, ग्लोबल कम्युनिटी छ हाम्रो एउटा एकदमै टाइट, स्पेसली नेपाली, हाम्रो नेपाली कम्युनिटीमा पनि हाम्रो एकदमै टाइट कम्युनिटी छ, जसले हामीले एकअर्कासँग चाहिँ यसरी इन पर्सन नभेटे पनि हाम्रो जुम ट्रेनिङको थ्रुबाट, हाम्रो मेसेन्जरहरूको थ्रुबाट हामीले चाहिँ एकअर्कासँग एकदमै कनेक्सन फिल गरिसकेका छौँ। तर त्यही अनुसारले अब लेख दाईलाई मैले चाहिँ एकदम, दाई पनि एक्टिभ हुनुहुन्छ यो बिजनेसमा, अनि एकदम इम्प्रेस भएर दाईलाई मैले दाई मेरो लाइभमा आइदिनु न भन्दाखेरि दाईले एकैछिन भइहाल्छ नि बहिनी भन्नुभएकोले एकदमै खुसी लाग्यो मलाई। Thank you मेरो इन्भिटेसनलाई एक्सेप्ट गरेर आइदिनु भएकोमा।
My pleasure बहिनी, My pleasure, my pleasure बहिनी। त्यही हो होइन, यो बिजनेस अमेजिङ छ नि, हाम्रो आफ्नै ओन फ्यामिली छ नि यहाँ।
त्यही त, एक्ज्याक्टली, फ्यामिली ग्रो हुँदैछ अझै।
त्यही त नि, हुँदैछ।
अनि अब दाइलाई चाहिँ अब मैले मेरो इन्ट्रोडक्सन त दिइहालेँ, तर जसले मेरो पेजबाट हेरिरहनु भएको छ उहाँले दाइलाई चिन्नुहुन्न, उहाँहरूको लागि चाहिँ दाइले आफ्नो एउटा इन्ट्रोडक्सन दिइहाल्नुहोस् न है दाइ।
हजुर, हस् हस्, okay, thank you so much once again. नमस्ते बहिनी अनि सबै हाम्रो साथीहरू है, जसले हेर्दै हुनुहुन्छ। मेरो introduction, yes, my name is Lekh Bahadur Gurung, originally Lamjung Ghanpokhara है, नेपालको। अनि त्यसपछि चाहिँ बाल्यकाल मेरो चाहिँ टिनेज चाहिँ काठमाडौँमा बितेको हो। बुढा नीलकण्ठ स्कुलमा पढ्थेँ। गर्दाखेरि पछि चाहिँ पढ्दा पढ्दै +2 गर्दा गर्दै म चाहिँ सिङ्गापुरमा गएँ भर्ती भएर। सो म एउटा लाउरे पनि हो। अनि 25 वर्ष जति सिङ्गापुरमा जागिर गरेर अनि अवकाश प्राप्त पछि चाहिँ म युएसए भर्जिनिया भन्ने ठाउँमा मेरो ब्युटिफुल वाइफ होइन, अनि ह्यान्डसम छोरा, प्रिटी छोरी साथमा चाहिँ हामी मेरो बा आमाकै छेउमा भर्जिनिया भन्ने ठाउँमा चाहिँ बस्दै आएको छु। र अहिले प्रोफेसन वाइज चाहिँ नि I would like to call myself proud digital entrepreneur है त। So that's my introduction अहिलेको लागि। Thank you बहिनी।
ओके है, thank you so much, short and sweet, perfect. अनि अब हामी यो लाइभमा अब सबैले मेरो स्टोरी त सबैलाई थाहा छ जसले मलाई फलो गरिरहनु भएको छ, मेरो जर्नी अहिलेसम्मको र रिजन मैले किन जोइन गर्ने भन्ने कुरा चाहिँ मैले कतिचोटि अब मेरो लाइभहरूमा आउँदाखेरि, मेरो भिडियोजहरूमा बनाउँदाखेरि मैले सबैलाई सेयर गरिसकेको छु।
ज्यू बहिनी।
अब दाइ फर्स्ट टाइम आउनुभएको छ, दाइले मलाई अथवा र प्लस मेरो भ्युवर्सहरूलाई पनि आफ्नो reason for joining this business एकचोटि सर्टकटमा भनिदिनु न। सबैको जर्नी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ, कसैको रिजन लामो हुन्छ भने कसैको चाहिँ एकदम टु the point हुन्छ। तपाईँको आफ्नो चाहिँ भनिदिनु न।
या बहिनी, डेफिनेटली। या जर्नी आफ्नो आफ्नै हुन्छ होइन। मलाई पनि यसको लागि चाहिँ खासै मैले सोचेको थिइनँ म यहाँ हुन्छु भनेर, परिस्थितिले चाहिँ यता डोर्यायो होइन। सो या अघि मैले छुट्याएको चाहिँ मेरो पर्मानेन्ट घर चाहिँ चितवनमा छ है। म चाहिँ भर्ती भएपछि मैले चाहिँ घर चाहिँ चितवनमा बसाइसराई भयो। तर सिङ्गापुरबाट म युएसए आउनुको एउटा व्यथा छ, अनि त्यहाँदेखि यहाँ आएर फेरि यो बिजनेसमा जोइन गर्नुको अर्कै व्यथा छ होइन। सिङ्गापुरबाट यहाँ आउनुको मेन कारण चाहिँ, मेन कुरो अब हामी आफ्नो बच्चाहरूको फ्युचर, हाम्रो फ्युचर भनेको हाम्रै बच्चाहरू हो होइन। हामी जस एसियनहरूले चाहिँ अब त्यसरी हेर्छ खासै भन्यो भने, विदेशतिर गोराहरूले कसरी हेर्छ थाहा भएन, उनीहरू त एडल्ट भएपछि अब फ्री बर्ड नै भइहाल्छ होइन। हामी त स्टिल आफूले सकेसम्म मर्दासम्म पनि आफ्नो बच्चाहरूको लागि हेरिराखेको हुन्छ। सो हाम्रो कल्चर पनि हो, I think राम्रो पनि होला। सो पेन्सन पाकिसकेपछि हाम्रो चाहिँ के हुन्छ सिङ्गापुरमा भन्दाखेरि, हामी रिटायर भएपछि चाहिँ नानीहरू सिङ्गापुरमै जन्मे पनि लिएर चाहिँ नेपाल फर्किनुपर्छ। अब पिर चाहिँ कहाँ आयो भन्दाखेरि नेपालमा अब 16 17 16 वर्ष क्रस गरेपछि +2 सकेपछि त बच्चाहरू त नेपालमै जन्मेकोलाई पनि विदेश पठाउँछ नि त होइन। किनभने नेपालको अब कन्डिसन राजनीतिदेखि लिएर अरू कुराहरू थुप्रै छ त्यहाँ, त्यो कुराहरू यहाँ साथीहरूलाई थाहै छ।
त्यसले गर्दाखेरि मेरो त झन् के छ समस्या, आफ्नो बच्चा त सिङ्गापुरमा जन्मेको, त्यहीँ हुर्केको, सिङ्गापुरे नै भएको छ। अनि हामी 25 वर्ष जागिर गरेर नेपाल फर्किँदा त हामी नै एडजस्ट गर्न गाह्रो पर्छ नेपालमा एकछिन त है, हामी नै हराउँछौँ कता हो के हो, बच्चाहरू त त्यसै हराउँछ। त्यसले गर्दाखेरि यिनीहरूलाई कता सेटल गराउने त भन्ने चाहिँ मेरो पिर थियो। अनि छोरालाई चाहिँ 19मै यता युएस पठाइदिएको थिएँ, किनभने यसैमा मैले जोड्नु पर्दाखेरि मेरो बा आमा भाइ बहिनी सबै यतै हुनुहुन्छ होइन। हामी चाहिँ दुई भाइ अनि दुई बहिनी पनि यतै छौँ, दुई बहिनी मात्रै नेपालमा छ। गर्दाखेरि अरू ठाउँमा नपठाएर युएस पठाइदिएँ छोरालाई। अनि छोरीको पालो आउँदाखेरि चाहिँ म एक वर्ष अगाडि चाहिँ रिटायर भएँ, किनभने म ठ्याक्क मैले 26 वर्ष मेरो उमेर हदबन्दीले 26 वर्ष गर्न पाउँथेँ, त्यतिखेर रिटायर भएको भए मेरो छोरीले चाहिँ नि त्यहाँ ओ लेभल सकेर जुनियर कलेज चाहिँ नि फर्स्ट इयर सकेका हुन्थ्यो, अनि एक वर्ष चाहिँ रहन्थ्यो क्या। त्यो एक वर्ष त अलपत्र पर्थ्यो, किनभने हामी त फेरि सबै बोकेर आउनुपर्छ बच्चाहरू पनि है।
हजुर,
त्यसले गर्दा मैले सोचेँ बरु बेटर एक वर्ष अगाडि गइदिने, यसले कलेज जोइन गर्नु अगाडि नै बरु म जाने भनेर चाहिँ कता गएँ म यहाँ युएस आएँ, किनभने आफ्नो परिवार यहाँ छ, सजिलो पनि हुन्छ एडजस्ट गर्नलाई होइन, सुरुमा अलिकति मद्दत पनि हुन्छ भन्ने हिसाबले। सो त्यसरी चाहिँ छिटो आएको हो। यहाँ आएपछि चाहिँ अब यही बिजनेसको कुरा गर्नु पर्दाखेरि सम्झेको थिएँ अब युएस वर्ल्डको नम्बर 1 कन्ट्री होइन, युएसए आएपछि चाहिँ गतिलै लाइफ चाहिँ पाइने भयो। अब अझै नभएर चाहिँ रिटायर्ड भइएछ आफू, 40 कटेपछि रमाउला भन्ने गीत पनि छ नि त, अब चाहिँ आएछ क्यारे मेरो पालो भन्ने सम्झेको थिएँ। तर यहाँ आएपछि ठ्याक्कै उल्टो भयो बहिनी है, एकदम उल्टो भयो। मैले के सोचेको थिएँ त्यो केही भेटिएन। आमामामा, मेरो बुढिया त एक महिनापछि त डिप्रेसनै पर्ला जस्तो भएको, उसले छिटो जाम बच्चालाई नि भेटेको छैन, बच्चाहरूको फ्युचरको लागि भनेर आएको मान्छे आएको महिना दिनदेखि त नेपाल फर्क्यौँ भनेको भने त्यस्तो अवस्थामा पनि पुगेको थियो होइन। यहाँको त्यो जे सिचुएसन त्यस्तै भयो। अनि पछि एउटा लाउरे सञ्चय कोषहरू थियो, पैसा पनि राम्रै थियो, अनि त्यो भएपछि चाहिँ मजाले चाहिँ बस्ने हिसाबले आइयो। तर बुढिया चाहिँ त्यस्तो भएपछि उसको मनलाई डाइभर्ट गर्नको लागि उसलाई चाहिँ एउटा काइन्ड अफ काउन्सिलिङ पनि होस्, एउटा दबाई पनि होस् भन्ने हिसाबले मैले चाहिँ घर खरिद गर्नेतिर लागियो। सो घर खरिद गरेँ। त्यो गरेपछि अलिकति बुढियाको केही सन्चो भयो, किनभने आफ्नो केही छ यहाँ होइन। अनि त्यसपछि अर्को अझै पनि यसलाई कम्प्लिटली निको पार्नको लागि त केही त मैले गर्नै पर्छ।
हजुर,
हस्पिटलै लानु या अफकोर्स लाने हो, तर पनि त्यही हो नि, मैले सोचेँ, मलाई थाहा थियो यसलाई चाहिँ प्यानिक एट्याकले भेटेछ भनेर। त्यसले गर्दा मैले के सोचेँ भने अब यसलाई काममा लगाइदिनुपर्छ, त्यो गऱ्यो भने सोच्ने मौका पाउँदैन भनेर काम खोजेर काममा लगाइदिएँ है। त्यसपछि ऊ कम्प्लिटली नै निको भयो। अनि उसले चाहिँ नि अब चाहिँ के भन्छ, पहिला नेपाल जाम कि जाम भन्ने मान्छे अब चाहिँ अब नेपाल जाम होइन भन्दाखेरि होइन अब यहीँ मर्ने हो भन्ने अवस्थामा पुगेको छ ऊ। ऊ चाहिँ फुल्ली सेटिस्फाइड त्यसमा होइन। तर प्रब्लम के आयो भने मैले अघि भने नि त, यहाँ ल्याएको पैसा एउटा घरमा हालेँ, अनि बाँकी जे जति थियो मेरो दुईवटा दुईवटा बच्चा फेरि युनिभर्सिटी, त्यो पनि प्राइभेट युनिभर्सिटी, आफैको गोजीबाट चाहिँ पैसा गइरहेछ है। अब घर किनेपछि त मर्गेज पनि छ फेरि त्यहाँ होइन, आधा उधी मैले त हुन त 38-39% नै डाउन गरे हो, त्यही पनि अझै बाँकी छ नि त, त्यत्रो त्यहाँ तिर्नु छ, यता बच्चाहरूको युनिभर्सिटी छ, गाडी छ, म आफ्नो चाहिँ होइन खानुपिनादेखि लिएर दुनियाँ गर्दाखेरि त मेरो पैसा त सकिन लाग्यो। अब के गर्ने, पैसा सकेपछि त अब त्यहाँ मागेर हिँडेर त कसैले दिँदैन, काम त गर्नु पर्यो हो। त्यसले गर्दाखेरि मैले अघि भनेको कुरा चाहिँ त्यो चाहिँ यहाँ आयो क्या। अब युएसए जे देखाएको थियो त्यो होइन रहेछ भन्ने कुरा अब मैले फेस गर्न थालेँ है। जसले जेसुकै भनोस्, काम भनेको ठुलो सानो हुँदैन, अब मैले काम गर्नुपर्छ भनेर चाहिँ म चाहिँ गएँ। काम खोज्दै जाँदाखेरि रेस्टुरेन्टमा पनि गरेँ, पार्ट टाइम गरेँ पहिला होइन, अलिकति बानी पनि गर्नु पऱ्यो नि त। त्यत्रो वर्ष सिङ्गापुरमा मजाले म चाहिँ खासमा अलिकति राम्रै अहदामा पुगेर चाहिँ अलिकति बानी नै बिग्रिसकेको थियो फिजिकल काम गर्नेहरू होइन। तर मान्छेले जेसुकै भन्नुहोस्, अब नेपालबाट त कुरा गर्छ नि त, ए पेन्सनर त्यसमाथि लाउरे हो, त्यो गएर चाहिँ पुरा रेस्टुरेन्टमा गरेछ अरे के अरे भन्यो नि होइन, त्यो मनमा एक कुनामा छ नि त। तर त्यो भनेर त्यो मान्छेले मलाई मेरो यहाँ बिल पे गरिदिने त होइन, होइन, बाँच्ने त म हो, मेरो परिवारलाई हेर्ने त मैले हो।
होइन, मान्छेले कुरा गर्छ।
सो जोसुकैले भन्नुहोस्, पहिलो कुरो नम्बर 1, काम ठुलो सानो के पनि हुँदैन, सब एउटै हो। अनि अर्को कुरो, लाउरेले नगरेको के पनि होइन। लाउरेले हामी 9 महिनामा हामीले आफू सुतेको आफ्नो कोठाको आफ्नो बाङ अनि सफा कति गरियो गरियो, आफूले चाहिँ युज गर्ने टोयलेटहरू कति सफा गरियो गरियो भनेपछि होइन, टोयलेट त सफा गरेर आएको हो नि त लाउरेले त। मान्छेले पो त्यो पो कुरा गर्दैन त। हामीले हतियार मात्रै कहाँ बोकेको थियो र त, हामीले त के के गरेछ गरेछ है। रेस्टुरेन्टमा काम गर्नलाई किन लाज, जब कि लाहुरे मेरै साथीहरू कतिपयले कुक गरेर आएको छ, लाहुरे पनि कुक हुन्छ नि त, उहाँहरूले हामीलाई फिड खुवाउनु भएको छ पकाएर। अनि मेरै साथीहरूले गाडीमा चढेर हामीलाई चाहिँ आफ्नो ड्युटी गर्ने ठाउँमा पुऱ्याएको छ। लाहुरेको ड्राइभर छ नि लाहुरे नै होइन, गाडी चलाउँदा के हुन्छ, त्यो गरेकै छ, लजिस्टिकमा लजिस्टिकको काम गरेकै छ। गर्दाखेरि लाहुरेले कुक पो गरेन कि ड्राइभिङको गरेन कि होइन, भारी सारी पो उचालेन कि बोकेन कि, जङ्गलमा अझ नभएर च्यानमा पनि सुतेर आएको मान्छेहरू गर्दाखेरि यहाँ आएर अहिले पछि रिटायर भएपछि काम गर्नलाई के को लाज भनेर चाहिँ मैले चाहिँ खास काम सुरु गरेँ होइन। खासमा त मर्नुभन्दा बौलाउनु जाति हो नि त, आफूलाई त कसले नै हेर्दैन, आफैले हो हेर्ने। सो रेस्टुरेन्टमा गएँ बहिनी, त्यो पनि मलाई चाहिँ गाह्रै लाग्यो, अनि पैसा पनि थोरै होइन।
आफू
अनि त्यसपछि चाहिँ वेयर हाउसमा गएँ, वेयर हाउसमा अलिकति राम्रै थियो तर टाइमिङ अलिकति मिलेन, रातभरि काम गर्ने अनि दिउँसो आएपछि त सुत्नु पऱ्यो, सुतेँ अनि भरे उठेपछि फेरि काममा जाने, अनि फ्यामिलीसँग टाइमै छैन है। त्यसपछि अब फ्यामिलीसँग पनि टाइम हुने, टाइमै नभयो भने पैसा त अलिकति हुनु पऱ्यो भन्ने खोज्दाखेरि चाहिँ मैले पैसा चाहिँ नि ट्रकिङ व्यवसायमा देखेँ। सो 4700 जति फी त्यो तिर्नु पऱ्यो होइन, तिरेँ, ट्रेनिङ गरेँ कोर्स एक महिना। त्यसपछि म चाहिँ गएँ है, 65 फुटे गाडी ट्रक चाहिँ भन्दो रहेछ यहाँ, सेमी ट्रेलर, त्यसलाई चाहिँ गनाउने अब। तर प्रब्लम के छ युएसएमा, त्यो अब युएसए त्यत्रो 50वटा स्टेटमा, 45-46वटा स्टेटमा महिना दिनको लागि घरबाट निस्किनु पर्दाखेरि अब परिवारको टाइम खोइ त नि, फ्यामिली टाइम कता गयो होइन, पैसा मात्रै पो छ त।
त्यही त।
अनि पैसा त गतिलै थियो, राम्रै थियो, कहिलेकाहीँ त 4200 विककै हुन्थ्यो भनेपछि मन्थमा मेरो त 20,000 एराउन्ड भइजान्थ्यो होइन। एउटा ड्राइभरले 20,000 एराउन्ड भनेको त नेपाली त 30 लाखै प्लस हुन्छ नि त महिनाको होइन। त्यत्रो पैसा त अनि धेरै राम्रो हो नि, तर फ्यामिली भ्यालु खोइ, टाइम खोइ, पैसा मनी is not everything होइन, त्यसको पछाडि अरू पनि छ नि त। यहाँ किन यो बिजनेसमा मान्छे एउटा पैसा भएर समय नभएर आउँछ, एउटा चाहिँ समय छ पैसा नभएर आउँछ नि त। तर मसँग पैसा भयो अब समय छैन। त्यसले गर्दाखेरि के गर्ने भन्दाखेरि त्यही हो, घरै बसेर या घरको नजिकबाट गर्नुपर्ने केही छ कि भनेर खोज्दै जाँदाखेरि मलाई चाहिँ स्ट्राइक पऱ्यो सिङ्गापुरमा हुँदै। 20मा मैले यो देखाएको थिएँ यो बिजनेस, जुन चाहिँ अमेजिङ डिजिटल बिजनेस हामी गरिराखेका छौँ नि होइन।
हो नि ए
सिङ्गापुरमा मैले चाहिँ त्यहीँ हुँदा थाहा पाएको बहिनी है, कसकोबाट भन्दाखेरि हिमाली, मेरो मेन्टर हिमाली हो। अनि उसको चाहिँ पोस्टमा ठ्याक्क देखाएको थिएँ, तर मैले त्यो बेला यो स्क्याम हो, अब यो हिमाली बहिनी पनि कुन चाहिँले फसायो भन्ने चाहिँ मैले चाहिँ त्यसरी लिएँ।
हजुर।
त्यतिखेर उल्टो बुझेँ मैले, किन भन्दाखेरि 19मा फेरि त्यो कोभिडको बेलामा हुने नहुने अनलाइनको चाहिँ के के आएको थियो, दुनियाँ फस्याएको थियो नि त होइन।
हो त नि, हो नि।
त्यसमा म पनि फस्याएको थिएँ। त्यसले गर्दा म चाहिँ एउटा अगुल्टोले भेटेको कुकुरै भएको थियो। बहिनीको पोस्ट चाहिँ देखेँ, तर मैले त्यसलाई चाहिँ यो लिगल हो कि होइन नखोजिकन ला बहिनी पनि फसिएछ भन्ने चाहिँ सोचेँ। उनीहरू अलि अगाडि पेन्सन आएको हो, सिङ्गापुरकै मेरो होइन साथीकै बुढिया हो, अनि त्यसरी लिएको थिएँ। तर यहाँ आएर मैले ट्रकमा जाँदाखेरिको व्यथाले चाहिँ मलाई त्यो फेरि सम्झाइदियो क्या, ओहो त्यो बहिनीले त्यहाँ गरेको थियो, त्यो बेलामा गरेको अझै राम्रो गरेको छ भनेपछि यो त बुझ्नुपर्छ के हो, घरैबाट गर्दो रहेछ, ल म चाहिँ बुझ्छु भनेर ट्रक म बिदाको बेलामा आउँदाखेरि गएँ न्युयोर्कमा, उसैको घरमा बसेँ अनि बुझेँ यो त लेजिट अमेजिङ रहेछ है। त्यसले गर्दाखेरि मैले चाहिँ उसले यत्रो बुङ चेक देखायो, ल दाइ तपाईँ आफै हेर्नुहोस् आफै भन्नुहोस् म केही भन्दिनँ भनेर उसले कर बुझाएको उसको ट्याक्सको फर्म पनि देखायो है। अनि यत्रो यत्रो बुङ चेक त अनि कतिको हो कतिको। अनि त्यसपछि मैले केही उ गरिनँ, ल बहिनी ओके यति भएपछि भयो मलाई, म धेरै बुझ्दिनँ, म पनि जोइन गरेँ भनेर चाहिँ म छिरेको थिएँ बहिनी है। तर यो बिजनेस फेरि ओभरनाइट रिच हुने त होइन, यो त रियल बिजनेस हो, हार्डवर्क डेडिकेसन पनि चाहिन्छ आफ्नो होइन, मेहनत पनि चाहिन्छ। त्यसले गर्दाखेरि मैले ट्रकलाई एकछिन मेन्टेन गरेँ, ट्रकमा गइराखेँ। 8-9 महिनासम्म चाहिँ म स्टिल ट्रक चलाएँ अनि यसलाई चाहिँ साइड हसलकै रूपमा राखेँ। र जब यसले चाहिँ पिकअप गर्यो नि त्यहाँदेखि चाहिँ मैले okay it's time for me to होइन yeah go for full time and then enjoy my life with my family भनेर ट्रक त्यत्रो $20,000 इर्दा गिर्दा आउने छोडेर चाहिँ यता आइयो भनेपछि मेरो व्यथा चाहिँ मेन चाहिँ नि परिवारबाट टाढा हुनुको एउटा पीडा थियो।
फुल टाइम
अर्को चाहिँ नि यस अफकोर्स फाइनेन्सियली पनि त चाहियो नि त, अर्कोको देशमा आएर बाँच्नु परेको छ।
हो नि।
सो त्यो कारणले गर्दाखेरि चाहिँ म मेन चाहिँ यहाँ त्यसरी आएको बहिनी है। यसको पछाडि अमेजिङ कुराहरू त कति छ कति, तर मेरो फर्स्ट कारण त त्यही नै हो है त बहिनी।
Thank you so much. Like wow, तपाईँको लाइफ स्टोरी लाइक यसमा कतिवटा के अरे इन्सपायरिङ पोइन्ट्सहरू छ। दाइले भन्नुभयो नि, अब तपाईँ अब आर्मीमा हुँदाखेरि तपाईँको एक्सपिरियन्स जुन थियो त्यसले गर्दा तपाईँलाई सेप गर्यो होइन। अब जुन काम गर्दाखेरि पनि एज लङ एज तपाईँले अनेस्ट काम गरेको छ भने that's okay भनेर जुन तपाईँले लेसन गर्नुभयो, तपाईँले त्यो युटिलाइज गर्नुभयो।
हजुर,
त्यसपछि अब तपाईँले आफ्नो वाइफको लागि के गर्नुपर्छ भनेर सोचेर त्यो गर्नुभयो। त्यसपछि अब अभियसली हामी सबै अब बाहिर बस्ने मान्छेहरूको व्यथा त्यही त हो नि, अब बाहिर नआउन्जेलसम्म हामीलाई कोही जुन आइडियै हुँदैन कतिको गाह्रो छ, कतिको ब्यालेन्स गर्न गाह्रो छ। बाहिरबाट अब पैसा मात्रै अब डलर्सहरू बनाएको जस्तो लाग्छ, तर त्यो डलर्स गएको कसैले पनि देख्दैन, आएको देख्छ तर गएको कसैले देख्दैन।
हो हो नि, हो, सही हो,
सेभिङ्स भन्ने हुन कति गाह्रो छ भन्ने कुरा हामी यहाँ बाहिर बसिसकेको पछि मात्र थाहा हुन्छ।
एकदम
त्यसपछि तपाईँलाई फाइनेन्सियल कसरी राम्रो बनाउने भनेर हेर्दाखेरि तपाईँले फेरि फ्यामिली टाइम सेक्रिफाइस गर्नु पर्यो।
हो
I'm so glad कि लास्टमा एट the and तपाईँले जुन त्यो 4-5 वर्ष अगाडि पुरानो त्यो पोस्ट सम्झेर पनि तपाईँले चाहिँ त्यसलाई ब्याक आएर हुन त हो नि त, अब फर्स्ट टाइम देख्दाखेरि त स्क्याम होला भनेर छ, तर त्यही बिजनेस चाहिँ त्यही मान्छेले 4-5 वर्ष भइसक्यो गरि नै रहेछ, राम्रो भइ नै रहेछ भने कुन चाहिँ स्क्याम बिजनेस चाहिँ 4-5 वर्ष कन्टिन्यू हुन्छ त? स्क्याम भयो त तुरन्त स्क्याम हो भने थाहा पाउने बित्तिकै बन्द भइहाल्छ नि त बिजनेस है।
हो नि, हो हो,
एक्ज्याक्टली तपाईँले त्यो पोइन्ट चाहिँ एकदम मजाले समात्नु भयो क्या। त्यो हिमाली, अब मेरो म त दिदी भन्छ, हिमाली दिदीले 4-5 वर्षसम्म गरि नै राख्नु भएको छ, राम्रो भइ नै रहेछ, दिदीको लाइफ यसो राम्रो भएको छ भनेपछि त that's definitely not scam भनेर तपाईँले जुन त्यो एउटा लगाउनु भयो नि, के अरे थट लगाएर जुन उहाँसँग कनेक्ट गर्नुभयो, त्यसले गर्दा तपाईँको अहिले लाइफ चेन्ज भयो, तपाईँको फाइनेन्सियल पनि राम्रो भयो, फ्यामिली टाइम जुन इम्पोर्टेन्ट छ त्यो पनि पाउनु।
हो हो,
Thank you so much for sharing दाइ।
एकदम एकदम हो नि। हस्, my pleasure बहिनी।
अनि अब अर्को क्वेसन चाहिँ म तपाईँलाई के गर्छु भन्दाखेरि, यो बिजनेस दाइले एक्लै रन गर्नुहुन्छ कि दाइ र भाउजू मिलेर रन गर्नुहुन्छ दाइ?
यो बिजनेस चाहिँ नि यस्तो छ, सिधै भन्नुपर्दाखेरि मेरो वाइफ एकदम क्यामेरा साई पर्सन हो बहिनी होइन।
हजुर।
तर म पनि क्यामेरा साई पर्सन नै हो है। तर मैले यो कुरा चाहिँ नि पल्टनबाटै सिकेको है, किनभने प्रमोसन हुँदै जाँदाखेरि देखियो नि त, थाहा हुन्छ नि आफूलाई चाहिएको कुरा। एउटा कुरा चाहिँ आफूले मागे पो कसैले दिन्छ त होइन, मागेन भने त मेबी कसैले देला, नत्र भने त 100%मा 99% बरु नपाउनु सक्छ के। माग्यो भने त कि पायो कि पाएन नि होइन।
हो हो।
हो त्यस्तै हो। गर्दाखेरि म चाहिँ पल्टनमा के सोच्थेँ भने के के कुराहरू गर्दाखेरि कहिलेकाहीँ यो सिचुएसनले माग गरिराखेको छ भने बोल्न नजाने पनि अगाडि गएर बोल्नुपर्छ है, सकोस् नसकोस् आफू प्रेजेन्ट चाहिँ हुनुपर्छ भन्ने त्यो हो। गर्दाखेरि अनि त्यही कुराले मलाई निकै नै मद्दत गर्यो होइन। म साई पर्सन नै हो, अनि साथीभाइसँग बस्दाखेरि बियर पानी खाँदा पनि म फेरि बियर नखाने मान्छे, अनि पानी समाएर बस्दाखेरि साथीहरू कुरै गर्न नआउने क्या, आफ्नै त्यो जो जो खान्छ उनीहरूको आफ्नो त्यही त नि, यो लाइक माइन्डेड हुन्छ नि त, म चाहिँ अनलाइक माइन्डेड परिएछु कि त्यहाँ चाहिँ। गर्दाखेरि उनीहरूको चाहिँ गफ हुने, म चाहिँ चुप लाएर बस्नुपर्ने। अनि पछि चाहिँ त्यही हो, त्यही कोर्सेसको बेलातिर अनि होइन यसरी त अलि हुँदैन होइन, अलिकति सेयरिङ सेसनहरू पनि भयो भने पो आफूले नि केही बुझ्छ, आफूले पनि दिने आफूले पनि लिने भनेर मैले पनि ल साथी हो म खान्न, नखाए पनि ल एउटा समाएर चाहिँ बसेँ ल ल यहाँ भनेर उनीहरूलाई पनि यसो गर्न थालेपछि बल्ल के त्यहाँदेखि मलाई थाहा भयो, ओके कम्युनिकेसनको इम्पोर्टेन्स चाहिँ यो छ, तिमी साई हो या नहो होइन, चाहेको ठाउँमा आवाज निकाल्न सक्नुपर्छ, बरु एक्टिङै सही एक्टिङै सही गर्नु होइन। त्यो भनेर चाहिँ म त्यसरी आएको हो। म एकदम साई पर्सन नै हो। अरू बेलामा नि म त्यस्तै हुन्छु, कहीँ पार्टी फङ्सनमा जाँदाखेरि सबै बोलिराखेको हुन्छ नि, म चाहिँ चुप्प लाएर बस्नेमै पर्छु क्या। हो त्यस्तै मेरो बुढिया चाहिँ म भन्दै खत्तम, क्यामेरा देखेपछि ऊ एकतिर हिँड्छ, अगाडि एउटा मान्छे आएको छ भने मान्छे आयो भने एकतिर हिँड्छ, म चाहिँ भन्छु अरे ऊ पनि मान्छे हो, तिमी पनि मान्छे हो, ऊ देखेर तिमी तर्किने, त्यसो त ऊ पनि त तिमी देखेर तर्सिनु पर्ने हो नि त, तर्किनु पर्ने, छोडिदेऊ न आफ्नो आफ्नो बाटोमा जाने भन्छु। गर्दाखेरि म चाहिँ नाम चाहिँ बुढिया र मेरो दुइटै छ, अनि सी is more than होइन 100%, मोर देन 100% सपोर्टिभ मेरो बिजनेसमा। उसले मलाई अहिलेसम्म कहीँ केही रोकटोक छैन, उसले बुझेको पनि छ, तर क्यामेरामा चाहिँ आउनु अलिकति अप्ठ्यारो मान्छ है। त्यसले गर्दा म बेला बेलामा मैले चाहिँ यसो लाइभ साइभ टिकटक सिकटक गऱ्यो भने पनि मेरो छेउमा हिँडेको हुन्छ, ऊ बोले हुँदैन। मैले चाहिँ के भन्छ, तिमी केही भन्नु पर्दैन, जस्ट मसँग हिँड मात्रै भनिदिन्छु, जे जे गरेँ मै गर्ने हो। सो यहाँ पनि त्यही नै हो बहिनी, मैले गर्छु, नाम दुइटैको हो होइन, तर ऊ अगाडि आउनु सक्दैन। सो सबै कुरा ह्यान्डल गर्ने म हो, तर उसले ब्याकबाट सपोर्ट चाहिँ नि मोर देन 100% चाहिँ छ। त्यस्तो छ बहिनी हाम्रो चाहिँ है।
That's amazing दाइ, तपाईँहरूको त्यो जुन युनिटी छ that's like त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनभने फ्यामिली कतिजनाले त गरिरहनु भएको छ, फ्यामिलीले सपोर्ट नगरे पनि, फ्यामिलीले सुरु सुरुमा विश्वास नगरे पनि गरेर मेहनत गरेर सक्सेस भएर देखाएपछि पछि फ्यामिलीले सपोर्ट गर्नुभएको स्टोरीहरू हामीले कति सुनेको छौँ नि त।
हो।
तर तपाईँको केसमा चाहिँ दाइ भाउजू तपाईँहरू मिलेर गरिरहनु भएको छ, जसले जहाँ सक्नुहुन्छ त्यो गरिरहनु भएको रहेछ। तर the main reason मैले तपाईँलाई क्वेसन सोधेको कारण चाहिँ के त भन्दाखेरि मलाई जतिजनाले इन्क्वायरी गर्नुहुन्छ यो बिजनेसमा, मलाई के अरे महिला पुरुष दुवैजनाले इन्क्वायरी गर्नुहुन्छ, किनभने अब लाइफमा फाइनेन्सियल सक्सेस र फ्यामिली टाइम विथ फ्यामिली त जसलाई पनि चाहिन्छ होइन हामीलाई, केटा होस् कि केटी होस्।
हो नि, एकदम।
तर यो बिजनेसको बारेमा चाहिँ मान्छेहरूले बुझेपछि चाहिँ कतिजनाले चाहिँ केटाहरूले चाहिँ मलाई के भन्छ भने यो त धेरै जस्तो सोसियल मिडियामा हाम्रो प्लेटफर्ममा युज गरेर गर्नुपर्ने रहेछ, म सोसियल मिडियामा त्यस्तो बित्न एक्टिभ छैन, यो सोसियल मिडिया त मलाई केटीहरूले धेरै युज गर्छ जस्तो लाग्छ, म केटा भएर चाहिँ मैले सक्दिनँ होला, म त गर्न जान्दिनँ होला जस्तो भनेर कतिजना चाहिँ हेजिटेट गर्नुहुन्छ क्या। उहाँहरूलाई चाहिँ तपाईँ चाहिँ इक्जाम्पल हुनुभयो क्या, तपाईँले यसो मजाले गरेर सक्सेस पाइरहनु भएको छ। त्यत्रो 20,000को जुन तपाईँको प्राइमेरी इन्कम थियो त्यसलाई तपाईँले छोडेर यो बिजनेसबाट तपाईँले आफ्नो लाइफ कन्टिन्यू गरिरहनु भएको छ भने उहाँहरू जसलाई चाहिँ अलिकति डाउट छ केटा भएर गर्न सक्दिनँ कि म भन्नेहरूलाई चाहिँ अलिक के मेसेज दिनुहुन्छ त दाइ?
ओके, यो विषयमा चाहिँ मेबी हजुरको क्वेसन भरे त्यो आउँछ आउँदैन मलाई थाहा भएन होइन। यही क्वेसन चाहिँ नि हजुरले यो बिजनेस केटाले सक्छ सक्दैन, अर्थात् यो चाहिँ केटीहरूको लागि पो डिजाइन गरेको बिजनेस हो भन्ने क्वेसन पनि हुनसक्छ हो।
हजुर, हो, त्यही हो, त्यही सेम चाहिँ हजुर, त्यसैमा भनिदिनु न।
ओके, राइट, मैले त्यसरी बुझेको बहिनी होइन।
हजुर,
यहाँ चाहिँ म के भन्छु भने छोरी मान्छेलाई एकदम आमाहरूलाई विशेष गरेर म छोरी भन्नाले होइन, यो छोरा र छोरीको उ गर्दाखेरि विभेद जस्तो सुनिन्छ होइन, अलिकति रेसिजम जस्तो कस्तो सुनिन्छ, तर रियालिटी त भन्नु त पर्यो होइन, त्यो माइन्ड गर्नु भएन। यसमा चाहिँ हामीले अफकोर्स हाम्रोमा यहाँ हेऱ्यो भने मेजोरिटी छोरी मान्छे छ हाम्रो बिजनेसमा। त्यो देखेर पनि मान्छेले चाहिँ ओहो यो त छोरी मान्छेको बिजनेस हो कि के हो, छोराले गर्न नसक्ने हो कि के हो भन्ने कोही त्यो हुनसक्छ नि त मान्छेलाई होइन।
हजुर,
कोही मान्छेले त छोरीकै मात्रै देखिरहेको पनि हुनसक्छ, अनि ए यो त छोरीकै रहेछ, छोरी मान्छे केटाको त होइन रहेछ भन्ने नि सोच्यो होला। तर I am here, I am a male है, म यहाँ छु।
त्यही त।
र अर्को कुरा चाहिँ म छोरीहरू चाहिँ किन यहाँ धेरै एक्टिभ छ भन्दाखेरि विशेष गरेर आमाहरू है, सबै संसारभरिका आमाहरूलाई चाहिँ सादर नमस्कार है, म चाहिँ एकदम सेवा ढोक भन्छु। आमाहरूले जतिको चाहिँ दुःख खासमा भन्ने भए छोरा मान्छेहरूले चाहिँ मेजोरिटीमा चाहिँ पाएको हुँदैन है। छोरा मान्छे यस एकदम खतरा खतरा काम गरेको छ होला, एकदम रिस्की गरेको छ होला, तर फ्यु मान्छेले भन्छु क्या म, मेजोरिटीमा हेर्ने हो भने ओभरअल मेजोरिटी भनौँ या एभरेजमा भनौँ, ओभरअल भनौँ, हेर्दाखेरि आमाले जतिको दुःख छोरा मान्छेले चाहिँ खास गरे हुँदैन। छिट्टो उठ्ने पनि आमै हुन्छ, लास्टमा सुत्ने नै आमै हुन्छ होइन। बुढाको सबै थोक हेर, बच्चाको सबै हेर, घर हेर गर्दाखेरि पेमेन्ट टाइम हेरेर पेमेन्ट दिने भए आमाले जतिको, एउटा आमाले जतिको खासमा कसैले पनि त्यो कमाइ चाहिँ गर्न सक्दैन। तर त्यही हो, अब हाम्रो सोसाइटीमा विशेष गरेर हामी वेस्टर्न अझै नेपालीहरूमा चाहिँ होइन, आमाहरू घरमै बसेर त्यो गर्ने चलन छ, अनि बाबाहरू चाहिँ के हो, मैले कमाएर ल्याएको छु नि त भन्ने हुन्छ। अब एउटा त जानु पऱ्यो नि त होइन, काम गर्न त जानु पऱ्यो नि। अब गएन भने त अनि घरमा कसले ल्याउने त होइन। अनि आमा फेरि घरमा बसेन भने घरको चाहिँ कसले हेरिदिने गर्दाखेरि सबै एडमिन ओभरअल हेर्ने त खासमा आमाहरू हुन्छ कि घरमा है। अनि मल्टिटास्किङ गर्न सक्ने पनि आमाहरू हुन्छ। आमा जतिको चाहिँ नि खासमा म एउटा छोरा मान्छे भएर मैले बुझ्दाखेरि चाहिँ यस कोही छोरा मान्छेहरू फ्यु हुन्छ, त्यो एक्सेप्सन कुराहरू हो होइन, नत्र नि आमाले जतिको चाहिँ दुःख चाहिँ खासै पाएको चाहिँ अरूले हुँदैन है। सो यहाँ चाहिँ कसरी त्यो आयो भन्दाखेरि यो बिजनेसमा छोरी मान्छे धेरै देख्नुको कारण पनि त्यही नै हो। आमाहरू त घरमै हुन्छ होइन, बुढाहरू त काममा गएको छ। सो कहिलेकाहीँ फ्री टाइममा यसो फोन सोन हेऱ्यो, 24 आवर्सै त गरिँदैन नि त, ब्रेक त हुन्छ नि। अनि हेर्दाखेरि अब पोस्टहरू देख्छ, अनि उसले सोच्छ कि ओके म त घरमै बसिरहेछ, एउटा सिङ्गल ममले गरिरहेछ, हाउस वाइफ्सले गरिरहेछ भने म चाहिँ किन ए साइड हसलै गर्नु मिल्दो रहेछ भने why not भनेर कति आमाहरूले चाहिँ डेयर गरेर चाहिँ यसमा चाहिँ हात हालेको हुन्छ क्या होइन। त्यही देखेर अर्कोले सिक्ने हो, अर्कोले सिक्ने हो गर्दाखेरि मेजोरिटीमा चाहिँ छोरी मान्छे फैलियो।
होइन। अनि कति धेरै चाहिँ प्रोफेसन वाइज हेर्ने हो भने नर्सहरू छ।
हजुर।
फेरि नर्सहरू किन नर्स धेरै छ भन्दाखेरि ऊ छोरी मान्छे होइन, ऊ फेरि 24 आवर्समा चाहिँ 12-12 घन्टा चाहिँ नर्सिङ गरेर आएको हुन्छ, कति स्ट्रेसफुल हुन्छ है, कस्तो कस्तो पेसेन्टसँग चाहिँ झेलेर आएको हुन्छ उसको। त्यसै पनि अब दिनभरिको काम यस्तो स्ट्रेनुअस खालको छ, त्यसमाथि मेन्टली पनि उसलाई कति प्रेसर हुन्छ, कस्तो कस्तो पेसेन्ट भेटेको हुन्छ नि त, झेलेको हुन्छ, कोही रिसा हुन्छ, कोही चाहिँ कस्तो हुन्छ कस्तो। त्यसले गर्दाखेरि त्यस्तो उसमा आएपछि चाहिँ उहाँहरूले पनि त्यो होइन यसबाट छुटकारा पाउने उपाय के होला भनेर खोज्दाखेरि यो प्लेटफर्महरू भेट्यो है।
हजुर।
गर्दाखेरि अनि why not give it a try। अब अलिकति पैसा थोरै लगानी गर्दाखेरि त्यत्रो ठुलो चाहिँ पछि आम्दानी यस्तो रिटर्न हुन्छ भने किन नगर्ने? मान्छेले कति लगानी गरेर कति वर्षमा चाहिँ यो फिजिकल हाम्रो जुन चाहिँ बिजनेसहरू छ नि त होइन, ब्याङ्कबाट पसलहरू ब्याङ्कबाट लोन लिएर त्यो पसल थाप, सामान ल्याऊ, अनि त्यसपछि त्यहाँ चाहिँ इम्प्लोइ राख, अनि त्यसलाई फेरि तिर है, अनि कति वर्षमा बल्ल त्यो लोन चाहिँ ब्याङ्कको बुझाउ, अनि बल्ल फाइदा गर्न थाल्छ।
पसल।
कति लगानी गरे हुन्छ त्यहाँ, आफ्नो टाइम र पैसा कति गएको हुन्छ। तर यहाँ यति थोरै पैसा हालेर भविष्य बन्छ, टाइम फ्रिडम, फाइनेन्सियल फ्रिडम मिल्छ भने why not give it a try? यतिले मेरो जिन्दगी त बर्बाद हुँदैन, what if यसले मेरो जिन्दगी बनायो भने भनेर चाहिँ ट्राई गर्दाखेरि थुप्रै मान्छेले यस यो त अमेजिङ बिजनेस रहेछ, हामीले त यो त ख्यालै नगरे रहेछ भन्ने हुन्छ होइन। त्यहीँबाट अनि बिस्तारै गर्दाखेरि एउटा छोरी मान्छेकोमा अलिकति साम्राज्य चाहिँ फैलियो भनौँ न यसमा है। तर छोरा मान्छेको लागि पनि यो हो, why not, किन होइन? मैले अघि भने म यहीँ छु, नेपालको चाहिँ फर्स्ट होइन मेल कोचमा हाम्रै नेपाली के अरे छोरा मान्छे नवराज दाई छ।
नवराज दाइ।
र सबभन्दा इम्पोर्टेन्ट एकदम राम्रो उदाहरणको लागि भन्नुपर्दाखेरि जुन कम्पनीलाई हामीले कम्पनीको काम गरिरहेछ उहाँको बस त छोरा मान्छे त हो त होइन।
हजुर, त्यही क्यानाडा बेस्ड।
र अनि जुन चाहिँ कम्युनिटी हाम्रो चाहिँ ग्लोबल कम्युनिटी छ यो बिजनेस डिजिटली गर्ने होइन, उहाँ त्यसको चाहिँ नि को फाउन्डरहरू पनि छोरै मान्छे हो। गर्दाखेरि पक्का लिडै छोरा मान्छेले गरिरहेछ भने यो किन छोरा मान्छेको लागि होइन? It is for everyone है। छोरी मान्छे धेरै देखिएको हो तर this is for everyone भन्यो नि, सुरुवात चाहिँ छोरा मान्छेबाट भएको छ। गर्दाखेरि यो हामी सबैको लागि हो, छोरा मान्छेको लागि पनि हो। साथीहरूलाई चाहिँ या
Thank you दाइ, उहाँ कति मजाले एक्सप्लेन गरिदिनु भयो तपाईँले। अन्त मेरो क्वेसनको मात्रै एन्सर नगरिकन तपाईँले किन चाहिँ यसमा धेरै चाहिँ छोरी मान्छेहरू धेरै किन छ भन्ने त्यसको ऱ्यासनल ब्याक स्टोरी पनि दिनुभयो, त्यो एकदमै मजाले क्लियर गरिदिनु भयो। Thank you दाइ।
Thank you बहिनी।
अनि म अलिकति कमेन्ट्सहरूतिर जान्छु है। अहिले हामीलाई थुप्रैजनाले हेरिरहनु भएको छ, कमेन्ट्स पनि दिनुभएको छ, भेरी काइन्ड।
हजुर हस्,
अनि यमुना गुरुङ सिसले चाहिँ हेलो नमस्ते, वाचिङ लाइभ फ्रम नेपाल भन्नुभएको छ। Thank you Yamuna sis, thank you so much. अनि शान्ति खड्का सिसले पनि हेलो दिदी, watching live from North Carolina. Thank you Shanti, thank you for your support. अनि प्रियङ्का गुरुङले चाहिँ नमस्कार दिदी दादा, watching live from Hong Kong, thank you for sharing experience, that's so inspiring. Exactly Priyanka सिसले मैले अघि भने जस्तो त उहाँलाई पनि तपाईँको स्टोरी कस्तो इन्सपायरिङ लाग्यो भनेर भन्नुहुन्छ। त्यही यसैबाट पनि कति प्रुभ हुन्छ हाम्रो नेपालबाट, के अरे हङकङबाट अनि यता युएसबाट कतिजनाले हेरिरहनु भएको छ लाइभ। अहिले नै हाम्रो बिजनेस कति ग्लोबल छ भन्ने कुरा यसैबाट नै प्रुभ हुन्छ क्या। हाम्रो बिजनेस पार्टनरहरू वर्ल्डभरि नै हुनुहुन्छ नि, नेपाली नै बिजनेस पार्टनरहरू पनि।
हो नि।
अनु सिसले भन्नुहुन्छ नमस्ते दाई एन्ड लक्ष्मी, I'm watching live from California.
नमस्ते बहिनी, नमस्ते।
अनु हाम्रो एकदम टप लिडर हुनुहुन्छ बिजनेसमा।
ओहो नमस्ते बहिनी,
सुनिता सिसले पनि हेलो लक्ष्मी सिस एन्ड दाई नमस्ते, good morning, watching live from Seattle. Thank you Sunita sis.
नमस्ते बहिनी, नमस्ते, गुड मर्निङ।
छिरिङ डोल्मा चाहिँ मेरो मेन्टर हुनुहुन्छ, उहाँ त one of the most amazing business के अरे यो ओनर अफ this business प्लेटफर्मै भन्छु। उहाँको डिसिप्लिन र उहाँको सक्सेस त एकदमै इन्सपाइरिङ लाग्छ मलाई।
एकदम
नमस्ते Lekhi and Laxmi, watching live from New York.
नमस्ते हजुर, नमस्ते
Agreed, you are a living proof, Lek Dai, that this digital business is for everyone.
हजुर बहिनी, हस्, thank you बहिनी, thank you.
अब म नेक्स्ट क्वेसनतिर जान्छु है दाइ। हामी तपाईँले कति कुराहरू त एकदमै मजाले टच गरिसक्नु भएको छ, तर अब तपाईँले अघि नै भन्नुभयो तपाईँले कति कुराहरू बिजनेसहरू यता गर्नुभयो, उता गर्नुभयो, अब रेस्टुरेन्टमा गर्नुभयो, यता अरू अरू कामहरू पनि गर्नुभयो, ट्रक ड्राइभिङ पनि गर्नुभयो, अनि फाइनली बिजनेसमा ल्यान्ड गर्नुभयो भनेर होइन। अनि यसलाई साइड हसलको रूपमा स्टार्ट गरेर अहिले फुल टाइम गर्नुभयो भन्नुभयो।
तर अब जस्तै मैले पनि गरिरहेको छु, अब मैले पनि फुल टाइम, मैले एज अ नर्स प्र्याक्टिस मैले हस्पिटलमा अझै पनि फुल टाइम गरिरहेको छु, यसलाई बिजनेसलाई चाहिँ साइडमै लगिरहेको छु। तर मेरो गोल पनि इभेन्चुली बिजनेसलाई फुल टाइम बनाउने अनि मेरो नर्स प्र्याक्टिसनरलाई चाहिँ म पार्ट टाइम गर्छु भनेर मेरो पनि प्लान त्यही हो। किनभने मलाई चाहिँ एकदम अहिलेसम्म पनि मनपर्छ, मैले एकदम अब कलेज गएर मलाई मेरो कलिङ मलाई एकदम भित्रैबाट मन परेर गरेको पेसा हो यो मेरो। सो अनि मान्छेहरूलाई हेल्प गर्ने, हामीले यो बिजनेस पनि त अरू मान्छेहरू अरू जसलाई चाहिँ एउटा अपर्च्युनिटी खोजिरहेको छ उनीहरूलाई यो अपर्च्युनिटी दिएर उनीहरूलाई हेल्प गरेर उनीहरूको लाइफ एलिभेट गर्ने बिजनेस हो हाम्रो यो। त्यही अनुसारले मैले चाहिँ यता physically as a nurse practitioner मैले बिरामीहरूलाई हेल्प गर्ने गरिरहेको छु।
ओहो,
सो it's मलाई चाहिँ बहुत गर्न मन छ, तर आफ्नो फ्यामिलीलाई टाइम दिनलाई चाहिँ मैले नर्स प्र्याक्टिसनर भएर गर्दाखेरि चाहिँ मलाई दाइको स्टोरी जस्तै फ्यामिलीलाई टाइम दिन एकदमै गाह्रो भइरहेको भएर मैले चाहिँ फुल टाइम यो बिजनेस गर्छु अनि त्यसलाई चाहिँ साइडमा लाउँछु भनेर इभेन्चुली गोल छ।
एकदम एकदम। या,
तर मैले चाहिँ तपाईँलाई के सोध्न लागेको भने चाहिँ यो बिजनेस चाहिँ हामीलाई अब जसले चाहिँ सोचिराख्नु भएको छ, अब मैले पनि साइड हसल खोजिरहेको छु, तर कुन चाहिँ साइड हसल गर्ने होला मेरो फुल टाइम इन्कम सप्लिमेन्ट गर्नलाई भनेर सोचिरहनु उहाँहरूलाई चाहिँ यो why is this business one of the best side hustles available out there हामी जस्तोको लागि भनेर, यो बिजनेसको लाइक कुन चाहिँ पार्ट चाहिँ यस्तो छ कि जसले चाहिँ यो बिजनेसलाई हामीले साइड हसलको रूपमा स्टार्ट गर्न सक्छौँ भन्ने कुरामा अलिकति बोलिदिनुहुन्छ दाइ?
अफकोर्स बहिनी, of course, yeah, why not, why not. यो यस बहिनीले जसरी नर्सिङलाई अगाडि बढाइराख्नु भएको छ नि होइन,
हजुर
यसमा मैले अघि एक्जाम्पल लिएको थिएँ हिमाली है।
हजुर
हिमाली बहिनी ऊ सिङ्गापुरे भान्जी, हामी भान्जी भन्छौँ सिङ्गापुरमा जन्मेको लाउरेको बच्चाहरूलाई है। ऊ पनि लाउरेकै बच्चा हो, सिङ्गापुरकै लाउरेको बच्चा हो। पछि चाहिँ सिङ्गापुरेसँग मेरो साथीसँग बिहे भएर आएको गर्दाखेरि उसले चाहिँ नर्सिङ त्यहीँ गरेको थियो क्या सिङ्गापुरमै पछि होइन।
ए
अनि यहाँ आएर उसले स्टिल त्यही नै गरिराखेको छ है, या स्टिल गरिराखेको छ।
हजुर
अनि साथीहरूलाई कतिपयलाई थाहा पनि भइसक्यो, कतिपय साथीहरूलाई थाहा छैन। साथीहरूलाई भन्नु पर्दाखेरि हामी भन्छौँ नि यो बिजनेसको अमेजिङ पार्ट के छ भनेर। त्यो बहिनीले पनि अझै पनि बहिनीले होइन, लक्ष्मी बहिनीले हजुरले जस्तो यो गरिराखेको छ। मैले चाहिँ नि त्यहाँ न्युयोर्कमा जाँदाखेरि अलिकति मेरो डाउटलाई पनि चिरफार गरौँ न, बहिनीको एन्सर के आउँदो रहेछ भनेर मैले त्यो क्वेसन पनि गरेको थिएँ क्या।
हजुर
यत्रो बुङ चेक त देखायो नि त उसले होइन, तर उसले नर्सिङ गरिराखेको छ। अनि मैले भने क्या, के भन्दो रहेछ बहिनीले भने, अरे बहिनी ठिक छ, मैले माने यो लेजिट छ, यो पनि छ, तर मलाई चाहिँ अलिकति खुल्दुली लागेको कुरो आफ्नो कमाइ नर्सिङबाट भन्दा यहाँबाट 10 फोल्ड है, 10 गुणा बेसी आउँछ तपाईँको यहाँबाट, तर आफूले चाहिँ किन नर्सिङ चाहिँ गरिराखेको त नि, अनि छोड्दिन हुँदैन त नर्सिङ त। तिम्रो यो अहिलेको यो अनलाइन डिजिटलको हेरेर त धेरै थोरै हो त, तर किन चाहिँ फेरि गरिराखेको भनेर भन्दाखेरि बहिनीले मलाई एन्सर तपाईँकै जस्तै दिएको थियो है। उसले भन्यो, दाइ नम्बर 1 मेरो नर्सिङ चाहिँ म घरैबाट गर्ने हो है, म हस्पिटल जानु पर्दैन। त्यो कस्तो खालको नर्सिङ होला तपाईँहरूलाई थाहा छ होला है, मैले त्यो साह्रै डेप्थ सोधिनँ, घरबाट गर्ने नै हुँदो रहेछ होइन, घरैबाट गर्ने हो।
हजुर धेरै अपर्च्युनिटी हजुर हो।
अनि ल्यापटपमै मेरो काम हुन्छ, अनि त्यही बेलामा मेरो यो बिजनेस पनि हुन्छ, दुइटै कुरा एकैचोटि हुन्छ, म हस्पिटल जानु पर्दैन भने मैले किन छोड्ने है, एउटा कुरो। अनि अर्को कुरो चाहिँ मेरो प्यासन हो नर्सिङ भनेको। मलाई पहिला त्यही भएर म एउटा लाउरेको छोरी भएर पनि मैले अरू पढ्न सक्थेँ नि त, तर म किन नर्सिङमा जोइन गरेँ, because I want to help people serve होइन, म मान्छेको चाहिँ सेवा गर्न चाहन्छु, मेरो प्यासन हो। त्यसले गर्दाखेरि मैले अहिलेसम्म नर्सिङ नछोड्नुको कारण चाहिँ त्यो हो, म छोड्दिनँ पनि यो है, घरैबाट गर्छु मेरो नर्सिङ, तर म यो छोड्दिनँ, मेरो प्यासन हो भनेर उसले भन्यो है। अर्को कुरा चाहिँ यहाँ यस्तो अमेजिङ, यो चाहिँ हाम्रो बिजनेस प्लेटफर्म यस्तो अमेजिङ छ नि त होइन, जुन हामी भनिराखेको हुन्छ एकदम छिटो छोटो समयमा पनि हामी चाहिँ पेन्सन पकाउन सक्छ भने नर्सिङमा पनि मेरो त पेन्सन पाक्न लागिसक्यो, अब किन छोड्ने, दुइटै खाने हो नि त है होइन। त्यसले गर्दाखेरि मैले चाहिँ यो छोडेको होइन। सो यो साइड हसल मेरो लागि चाहिँ एकदम राम्रो छ।
होइन? अहिले मैले यो बहिनीको कुरा गर्दै जाँदाखेरि बहिनीको क्वेसनको चाहिँ त्यो अलिकति बिर्सेँ, फेरि मलाई उ गरिदिनुहोस् त।
होइन, यो साइड हसल जुन अरू मान्छेहरूले पनि खोजिरहेको हुन्छ नि, केही गर्न पाए हुन्थ्यो अरू एक्स्ट्रा कामको लागि भन्दाखेरि, अरूहरू जस्तै अरू कामको तुलनामा यो बिजनेस चाहिँ किन चाहिँ एकदमै एप्रोप्रिएट छ एज अ साइड हसल गर्नलाई चाहिँ बेनिफिट?
या ओके, राइट, हो, एक्ज्याक्टली। र त्यही हो, त्यही बहिनीसँग कनेक्ट गर्दाखेरि ऊ यसरी आएको छ। र त्यसैमा मैले अलिकति मैले छोइदिएको थिएँ, साइड हसलबाट उसले आफ्नो प्राइमेरी जबभन्दा 10 गुणा बेसी कमाइ भइरहेछ भने किन नगर्ने, होइन? हामी यसै पनि उसै पनि हामी फोन हेर्छौँ हेर्छौँ, अर्काको टिकटक हेर्छौँ हेर्छौँ, न्युज हेर्छौँ हेर्छौँ, सोसियल मिडियामा त हामी त समय माने पनि नमाने पनि 2-3 घन्टा त बिताउँछ 24 आवर्समा है।
त्यही
सुत्न जानुभन्दा अगाडि यसो फोन हेऱ्यो भने त्यसपछि त अब सुताइ नै छोडिन्छ, अब निन्द्रा झन् भरे त्यो टाइम गइसक्यो, बिहान हुने बेला भइसक्यो, त्यहीँ बिताइराखेको हुन्छ।
त्यो खाने हुन्छ।
भनेपछि त्यो समयलाई युटिलाइज किन नगर्ने? अरूमा त पैसा आउँदैन, यहाँबाट त पैसा आउँछ नि त, त्यही समय चलाउनु, त्यही प्लेटफर्म चलाउनु, पैसा आउँछ। भनेपछि यो साइड हसल किन नगर्ने है? र बेस्ट कुरो चाहिँ यहाँबाट तपाईँले पेन्सन यस्तो छिटो तपाईँले चाहिँ पेन्सन पाउन सक्नुहुन्छ। त्यही बहिनीको कुरा गर्दाखेरि 5.5 वर्ष लाग्यो उसलाई चाहिँ होइन, विभिन्न कारणले गर्दाखेरि मेबी ऊ चाहिँ अलिकति हाम्रो लिडरहरूमा अगाडि भएको भएर उसलाई अलिकति गाइडेन्सहरू चाहिँ अलिकति प्रपर भएन होला। अहिलेको पछिकोले त साथी हो हेर्दै हुनुहुन्छ भने 18 महिनामा पेन्सन पकाएको हाम्रै साथीहरू छ। भनेपछि अब साइड हसल गरेर 18 महिनामा पेन्सन होइन, साइड हसल त 3 to 5 वर्ष लाग्छ, फुल टाइम गर्नेहरूले त्यस्तो गरेको छ है। त्यो बहिनीलाई चाहिँ 5.5 वर्ष लागेको थियो। लास्ट इयरदेखि त्यो बहिनीले 5000 US dollar, त्यो भनेको के हो, नेपाली त 7 लाख जस्तो हुन्छ। 7 लाख पेन्सन नेपालमा कुन चाहिँ जागिरमा छ होला, मलाई थाहा छैन। यदि साथीहरूलाई थाहा छ भने यसो कमेन्टमा लेखिदिनुहोस् ल, किनभने हामीले पनि बुझ्नु पर्यो, मेबी योभन्दा बाहेक अरू पनि बेटर थियो कि त्यो हामीले नदेखेको हो कि होइन। तर मैले देखेको, हामीले देखेको 7 लाख पेन्सन मात्रै मन्थली, त्यो पनि सबभन्दा मिनिमम हो त्यो माथि त जानै बाँकी छ है। बहिनीले साइड हसल गरेर कमाउन थाल्यो 5.5 वर्ष भित्रमा। र अर्को बेस्ट कुरा चाहिँ फेरि के हो, यसलाई चाहिँ नि पछि भविष्यमा आफ्नो छोरा छोरी होइन अन्य अरूलाई चाहिँ यो लेगासी ट्रान्सफर गर्नु पनि मिल्छ। साथीहरूलाई यस्तो लेगासी ट्रान्सफर गर्नु मिल्ने चाहिँ नि बिजनेसहरू कसैलाई थाहा छ भने यसो कमेन्ट गर्नुहोस् न, हामी सबैको लागि एउटा ज्ञान हुन्छ है। र यसमा पेन्सन खानेहरूमा चाहिँ हिमाली मात्रै होइन, हाम्रो सिनियर कोच सुषमा दिदी पनि हुनुहुन्छ। गर्छु थोरै बहिनी ल।
त्यो पाइरहनु भएको छ, प्लस आफ्नो फ्यामिली टाइम जुन दाइले सेक्रिफाइस गरिरहनु भएको थियो त्यो पनि पाइरहनु भएको छ होइन। अहिले कस्तो कस कस गरेँ मेरो त
या ल बहिनी म ब्याक भएँ है त।
भने यसैबाट तपाईँले बुझ्न सक्नुहुन्छ कि यो बिजनेस चाहिँ अमेजिङ, कतिको अमेजिङ छ भन्ने कुरा तपाईँले यसैबाट थाहा पाइहाल्नुहुन्छ। अनि जसले हेरिराख्नु भएको छ, जो जो मेरो यहाँ मेल फलोवर्सहरू हुनुहुन्छ, केटा मान्छेहरू, उहाँहरूलाई लागिरहेको छ यो म गर्न सक्दिनँ होला, खालि केटी मान्छेको लागि मात्रै होला भनेर भन्दै हुनुहुन्छ भने उहाँले पनि यो दाइकोबाट सुनिसक्नुभयो के हो भनेर होइन, कतिको कसरी यो चाहिँ जसको लागि पनि हो भन्ने कुरा। अनि जुन मैले दाइलाई लास्टमा क्वेसन सोधेको थिएँ, यो साइड हसलको रूपमा यो बिजनेस गर्नलाई one of the best platform किन हो त भन्दाखेरि यसमा चाहिँ म के एड गरिदिन्छु त भन्दाखेरि ए दाइ दाइले भन्नुभएको कुरामा चाहिँ म अलिकति के एड गर्छु यो साइड हसलको रूपमा किन चाहिँ one of the best platform भन्दाखेरि चाहिँ फ्लेक्सिबिलिटी होइन त दाइ।
या
अब यो चाहिँ हाम्रो पकेट बिजनेस भनेर पनि भनिन्छ होइन, किनभने यो बिजनेस चाहिँ तपाईँले आफ्नो लाइफस्टाइलमा अथवा आफ्नो फुल टाइम जबै गरिरहनु भएको छ भने त्यसबाट जब तपाईँसँग जब छुट्टी हुन्छ, जबसम्म जुन अलिकति पकेट अफ फ्री टाइम छ त्यसमा गर्न मिल्ने जब हो यो बिजनेस हो।
एकदम।
यो तपाईँ कतै घुम्न गइरहनु भएको छ भने त्यहाँ लान सक्नुहुन्छ यो बिजनेसलाई। तपाईँ अब ट्राभल गरिरहने बेला अथवा कामको बिचमा ब्रेक छ भने ब्रेकमा तपाईँले स्केड्युल गर्न सक्नुहुन्छ यो बिजनेस कसरी गर्ने भनेर। That's why यस्तो एमेजिङ फ्लेक्सिबिलिटी भएको भएर नै यो बिजनेस चाहिँ one of the best side hustle हो भनेर चाहिँ म पनि त्यसमा अलिकति एड गर्छु।
ओके, त्यसैमा थोरै एड गरिदिन्छु बहिनी है।
हस्, हुन्छ दाइ, बोल्दै गर्नु, म अलिकति पानी खाएर आइहाल्छु ल।
त्यही हो। या ओके ओके ल ओके गाइज, या यो चाहिँ बहिनीले नै भन्नुभयो अमेजिङ अमेजिङ, त्यो त्यत्तिकै भने होइन है। अनि यो यही साइड हसल किन भन्दाखेरि नम्बर 1 मैले अघि पनि भने एकदम छोटो समयमा हामी रिटायर पनि हुन सकियो होइन। प्रुफ यहाँ तपाईँहरूको लागि प्रुफ चाहिँ नि हाम्रो मेरो मेन्टर हिमाली होइन 5.5 वर्षमा, अनि यता हाम्रो सिनियर कोच सुषमा दिदी है उहाँले पनि 4 वर्ष प्लसमै के अरे पेन्सन सुरु गरिसक्नुभयो है। सो यस्तो छोटो समयमा पेन्सन, त्यत्रो डरलाग्दो पेन्सन आउने बिजनेस के छ मलाई थाहा छैन है। अनि वर्षमा आम्दानी त्यो इन्कम के अरे महिनाको इन्कमको त कुरै नगरौँ, उहाँहरूको चाहिँ के अरे 1-1.5 करोड चाहिँ नि त्यो प्लस माइनस भइरहेको छ। अब त्यो कुरा भन्दाखेरि त्यो चाहिँ अलिकति नपत्याउने पनि हुनसक्छ होइन। कतिपयले यो बिजनेस जोइन गर्दाखेरि मलाई 2-3 हजार भयो हुन्छ भनेर आएको हुन्छ, तर पछि महिनामै अनि करोड नाग्दाखेरि कस्तो हुन्छ होला, 100,000 नाग्दाखेरि। प्रुफ, यो चाहिँ प्रुफ हो जो मैले यहाँ ढाँटेको होइन है साथी हो। तपाईँहरू पछि आफै आएर बुझ्नुहोस्, पैसा लाग्दैन बुझ्नको लागि।
हामी जोइन गरिसकेको मान्छेहरूले त सुषमा दिदीसँग, जो हामी त सुषमा दिदीसँग एभ्री डे जस्तो नै हाम्रो कनेक्सन छ नि। जस्तो अहिले भर्खर हामी कुरा गर्दा गर्दै सुषमा दिदीको फोन।
या हाम्रो सुषमा दिदी सिनियर कोच, उहाँको मलाई भर्खरै फोन आइरहेको थियो, किनभने उहाँसँग चाहिँ तपाईँहरूलाई अहिले म यही कुरा के अरे भनिदिन चाहन्छु है। एउटा चाहिँ अहिले बिर्सिन सक्छ साइड हसल यो बेस्ट, अघि बहिनीले त्यही कुरा कनेक्ट गर्दै हुनुहुन्थ्यो, म आएर चाहिँ छोडिदिनु भयो। अर्को बेस्ट कुरो चाहिँ यस, अब पेन्सन त छँदैछ, यो लेगेसी ट्रान्सफर गर्ने त छँदैछ, टाइम फ्रिडम यसले कति दिन्छ दिन्छ आफ्नै हातमा छ होइन। अनि फाइनेन्सियल फ्रिडम त पछि आउँछ नै आउँछ यो है। तर अब तपाईँ चाहिँ त्यस्तै कोचेबल छैन, आफै अलिकति बुझ्न नखोज्ने, ट्रेनिङ पनि गर्न नखोज्ने हो भने त्यो अर्कै कुरो, नत्र भने अलमोस्ट एभ्रीबडी होइन उहाँहरूको चाहिँ नि लक्ष्य चाहिँ पुरा गर्छ गर्छ। र अर्को बेस्ट कुरा चाहिँ नि हामीलाई के चाहिन्छ, के पनि चाहिँदैन, एउटा स्मार्टफोन हो, इन्टरनेट हो होइन, ल्यापटप छ भने सुरुमा यो बिजनेस सेटअप गर्दा अलिकति सजिलो हुन्छ, नत्र भने चाहिँदैन। अघि बहिनीले भन्नुभयो नि ट्याक्क पकेट अफिस हो यो, गोजीमा हाल्ने हो, संसारमा जुनै कुनामा गयो भने हुन्छ। कुन चाहिँ साइड हसल छ त्यो साथी हो त्यस्तो मलाई थाहा भएन, यसो भनिदिनुहोस् ल। मैले यो चाहिँ कसैलाई चाहिँ त्यो डिस्क्रिमिनेट गरेर क्वेसन गरेको होइन, हामीलाई पनि थाहा हुनु पर्यो। मेबी कहिलेकाहीँ हामीले एउटातिर एकतिर हेरिराख्दाखेरि अर्कोतिर चाहिँ अपर्च्युनिटी गुमेको नै हुनसक्छ, हु नोज है। र अर्को बेस्ट थिङ चाहिँ यो यस्तो बिजनेस हो जुन चाहिँ नि पछि तपाईँको चाहिँ अटोमेसन सिस्टमले गरिराखेको हुन्छ। तपाईँ सुतिराख्नुहोस्, आराम गर्नुहोस्, इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्, what ever गर्नुहोस्, तपाईँको ब्याक एन्डमा तपाईँको काम चाहिँ सिस्टमले गरिराखेको हुन्छ क्या हो। त्यस्तो खालको चाहिँ साइड हसलहरू अरू कुनै छ भने यसो तपाईँहरूले चाहिँ कमेन्टमा सेयर गर्नुहोस् है त। र अहिले सुषमा दिदीको जुन कुरा थियो, दिदीको फोन आएको थियो, फोन आउनुको कारण के हो भने यसमा कुनै पनि एज लिमिट, मैले अघि सुरुमा भनेको थिएँ 18 वर्ष त क्रस हुनु पर्यो होइन। त्यसमा त्योभन्दा पछाडि त कति छ कति, नेपालीमा मैले बुढाबुढीमा चाहिँ 65 देखि 70 वर्ष एराउन्डको मैले थाहा पाएको थिएँ हाम्रो साथीहरू। रिसेन्टली भर्खरै कोचिङ कल मेरो बाबाले गर्दै हुनुहुन्छ भनेपछि अब तपाईँहरू आफै विचार गर्नुहोस्, मलाई केही थाहा छैन है, तपाईँहरू आफै गर्नुहोस्। त्यही कुरा भयो दिदीले मलाई भन्नु खोज्नु भएको, ल बाबाको कोचिङ कल सक्यो, बाँकी कुराहरू चाहिँ म आफूलाई भन्छु भन्नुभएको थियो। गर्दाखेरि म चाहिँ अहिले दिदी म यहाँ चाहिँ नि लाइभमा छु भन्दाखेरि ओके फाइन, त्यसो भए तिम्रो बहिनीलाई भनिदिन्छु भनेर चाहिँ मेरो बहिनी र बाबा चाहिँ बाबाको कोचिङ कलमा चाहिँ हुनुहुन्छ अनि सक्यो पनि है। So friends, age is just a number guys, age is just a number है त, त्यो छ।
Amazing, wow.
या अनि अर्को कुरा चाहिँ यसैमा म मेन्टर होइन हिमाली, thank you, हिमालीको पोस्ट देखेर म अहिले यहाँ छु। तर यहाँसम्म म ट्रकसम्म चाहिँ म हिमालीले चाहिँ मजाले गाइड गर्दै आएको थियो, तर अरूको श्रीमती होइन आफ्नो साथीको मिसेसलाई नि घरिघरि मेन्टर भनेर फोन गर्न पनि अप्ठ्यारो गर्दाखेरि मलाई चाहिँ अलिकति अप्ठ्यारो लागिरहेको थियो। अघि सुरुमा चाहिँ जुन चाहिँ हामीले अलिकति साइनेसको कुरामा चाहिँ हिमाली पनि वान अफ देममा पर्छ है। कसैले चाहिँ होइन साई मान्छेले सक्दैन कि भन्ने हो भने हिमाली is first, मलाई थाहा भएको फर्स्ट पर्सन जसले चाहिँ यहाँ चाहिँ पेन्सन सुरु गरेको छ है। भनेपछि नेक्स्ट हाम्रो सुषमा दिदी हुनुहुन्छ गर्दाखेरि र जुन म अहिले यो ठाउँमा आइसकेको छु नि त्यसमा एकदम धेरै ठुलो हात चाहिँ नि सुषमा दिदीको छ। दिदीको चाहिँ लिडरसिप, उहाँको ट्रेनिङ होइन, उहाँले चाहिँ हामीलाई आफ्नो एउटा मदरली फिगरको रूपमा बसेर चाहिँ हामीलाई चिमटेको चिमेटे के हुँदैछ तेरो बिजनेस, यहाँ के भयो त्यहाँ के भयो है गर्दाखेरि हाम्रो यस्तो राम्रो फ्यामिली छ यहाँ, जसले गर्दाखेरि वी होइन एक अर्कालाई मद्दत गर्दै अगाडि पुर्याउने काम चाहिँ यहाँ हुन्छ। अनि त्यस्तो लिडरहरू हामीसँग छ है त साथी हो। सो मेन्टर हिमाली अनि हाम्रो सिनियर कोच दिदी होइन सुषमा दिदीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म यहाँसम्म आउनुमा चाहिँ ठुलो हात चाहिँ उहाँहरूको छ है त। ओके बहिनी, सरी म यहाँ बिचमा भरे फेरि मिस हुन्छ है भनेर यसो टचअप गरिदिइराखेको।
Thank you. होइन, हो, त्यसमा अब त्यही त मैले अब तपाईँले भन्नुभयो एउटा भेरी इम्पोर्टेन्ट कुरा, किनभने हामीले चाहिँ कुनै पनि बिजनेस गर्दाखेरि यदि आफू मात्रै एक्लैले गर्नुपर्ने भयो भने त कति प्रब्लम्सहरू हुन्छ, के आउँछ कसो आउँछ केही थाहै हुँदैन। हामी कति हन्ड्रेड खान्छौँ भने कति फेलियर्सहरू हुन्छ, हामीलाई सिकाउने कोही नहुँदाखेरि। तर हाम्रो बिजनेसमा त आउँदाखेरि यति धेरै हामीलाई ट्रेनिङ्सहरू पाएको हुन्छ, हामीले हाम्रो भिडियो बेस्ड ट्रेनिङ्सहरू छ, त्यसमाथि नभए हाम्रो अमेजिङ आफ्नो मेन्टरहरू हुनुहुन्छ। तर the best part हाम्रो सुषमा दिदी जुन सिनियर कोच हुनुहुन्छ, उहाँ हामीलाई हाम्रो लागि भनेर उहाँ दिनरात हामीलाई कति सिकाउनलाई कति everything she gives us lot to us होइन। हामी जस्तो नयाँ नयाँ बिजनेस ओनरहरूको सक्सेसको लागि भनेर उहाँले धेरै गर्नुहुन्छ। र हाम्रो आफ्नै एउटा अमेजिङ यो जुन कम्युनिटी छ जहाँ चाहिँ हाम्रो कल्चर नै एकअर्कालाई हेल्प गर्ने र सँगै अगाडि बढ्ने भन्ने हाम्रो कल्चरै त्यही छ। हामीले कसैले कसैलाई यसो यो पुल ब्याक गर्ने त्यस्तो के पनि कुनै पनि त्यस्तो हाम्रोमा हुँदै हुँदैन। हामीले कसैले अरूलाई नराम्रो गरेको हाम्रो थाहा हुने बित्तिकै उहाँ चाहिँ हाम्रो कम्युनिटीबाट हाम्रो बाहिर नै जान्छ।
एकदम एकदम
किनभने हामीले कहिले पनि कसैलाई हाम्रो मेन टार्गेट गोल हामी सँगै अगाडि बढ्ने, एकअर्कालाई हेल्प गर्ने र हाम्रो कम्युनिटी बढाउने भन्ने नै हाम्रो गोल हुन्छ यो बिजनेसमा। त्यही भएर कहिले पनि जो नयाँ बिजनेस पार्टनरहरू जोइन गर्नुहुन्छ उहाँहरू कहिले एक्लै चाहिँ हुँदै हुँदैन। हामीले यति धेरै सपोर्ट दिन्छौँ कि सबैलाई। अनि
एकदम।
त्यति हो दाइ। अब आज तपाईँले आइदिएर मेरो यो यहाँ इन्भिटेसन एक्सेप्ट गरेर आइदिनु भयो, आफ्नो यस्तो अमेजिङ स्टोरी, आफ्नो यस्तो एक्सपिरियन्स, आफ्नो नलेजहरू सेयर गरिदिनु भयो। मलाई जसले अहिले लाइभ हेरिरहनु भएको छ अथवा पछि रिप्ले हेर्नुहुन्छ उहाँहरूले सबै कति कुराहरू सिकेर जानुभयो होला, कति इन्सपायर हुनुभयो होला। म आफै पनि एकदमै इन्सपायर भएँ दाइ, thank you so much. दाइले अब यो जसले जसले हेरिरहनु भएको छ र उहाँले सोचिरहनु भएको छ बिजनेस मेरो लागि हो कि होइन भन्ने कुरामा उहाँले कति धेरै होपफुली इन्सपिरेसन पाउनुभयो होला।
My pleasure बहिनी।
र यदि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अरू लेखनालाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले जसलाई हामी जसले बिजनेस गर्दा आएको छौँ, जसलाई तपाईँलाई जोसँग तपाईँको भाइब मिल्छ उहाँले तपाईँले उहाँसँग कनेक्ट गरेर अगाडि बुझ्नुहोस्, बढ्नुहोस्। अनि तपाईँलाई मन पऱ्यो भने यो बिजनेसको बारेमा सबै बिजनेस तपाईँलाई मन पऱ्यो भने यो welcome to our side है त।
Yeah, definitely.
दाइलाई अरू केही भन्नु छ दाइ, लास्ट रिमार्क्स हाम्रो?
ओके, लास्ट रिमार्क्स चाहिँ त्यही हो बहिनी। अब त्यही हो, 100 जनामा दुई तिनजनाले यो स्क्याम भन्ने निस्किन्छ, त्यो 100% हो त्यो होइन। 100 जनामा दुई तिनजना निस्किनु त्यो नर्मल कुरा हो, किनभने अनलाइनमा स्क्याम नभएको होइन नि त, हो नि होइन। तर साथीहरू जसले यो हेरिराख्नु भएको छ र यो चाहिँ जोइन गरौँ कि नगरौँ, कतै स्क्याम हो कि भनेर बस्नु भएको छ भने तपाईँहरूलाई म के भन्न चाहन्छु भने, अघि पनि मैले भने, मेरो खुद बहिनी, म त ल let's चाहिँ म स्क्याममा पऱ्यो अरे, मेरो बहिनीलाई मैले खाल्टोमा त हालेको छुइनँ होला नि त होइन। उसलाई नि त मैले पक्का पढाएर हुर्काएर बढाएर चाहिँ नि मैले धेरै रोल खेलेको छु नि बाबा पछि त। गर्दाखेरि उसको फ्युचर राम्रो बनाउनु पर्ने ठाउँमा अहिले आएर मैले खाल्टोमा त हाले होइन होला साथी हो, नम्बर 1। नम्बर 2, भर्खरै यहाँ बोल्दा बोल्दै तपाईँहरूलाई भने मेरो बाबा होइन 70 वर्ष पुगिसक्नुभयो, 71मै लाग्नुभयो, उहाँ छिरिसक्नुभयो भनेपछि मैले त मेरो बाबालाई यत्रो बुढेसकालमा कहाँको तपाईँ यस्तो स्क्याममा भनेर उहाँलाई रोक्नु पर्ने हो नि, तर हामी त उहाँलाई welcome गरिरहेछ है। सो साथी हो, मैले मेरो बाबालाई मेरो बहिनीलाई खाल्टोमा हालेको छु। If scam हो भने अफकोर्स मैले त उहाँहरूलाई गर्दै गर्दिनँ, छुँदै छुँदिनँ, तर ल्याएको छु है। त्यसले गर्दाखेरि तपाईँहरू नहिचकिचाउनुहोस् है, ढुक्क लाएर आउनुहोस्, पैसा लाग्दैन, बुझ्नुहोस्। बुझ्नको लागि तपाईँको पैसै लाग्दैन। अहिलेको जमानामा तपाईँलाई थाहा छैन भने तपाईँको नानीहरू त कति पढे लेखेको छ त होइन। अहिले बच्चाहरू जन्मिँदैदेखि फोन उसले के गर्दैछ थाहा छैन, तर उसलाई चाहिएको कुरा त निकाल्छ उसले होइन, निकालिदिन्छ उसलाई चाहिएको। गर्दाखेरि कति इन्टेलिजेन्ट छ। सो तपाईँ म त इङ्ग्लिसै पढाएको थिएन भन्नुहुन्छ नि, don't worry, तपाईँको बच्चाहरू त पढाएको छ नि। अनि हाम्रै यहाँ चाहिँ एक्जाम्पल छ, 5 कक्षामा हामीले एउटा भाइको चाहिँ एक्जाम्पल लिएको ल्याइ छ। एउटा सरकारी स्कुलमा 5 कक्षामा पढेको भाइले यहाँ every single month 5 figure income बनाउँछ। 5 फिगर भनेको कति हो थाहा छ होला नि साथीहरू होइन, 10,000देखि 99,000 डलरको कुरा गर्दैछ है, नेपाली होइन डलर। भनेपछि नेपाली स्कुलमा पढाएको मान्छेले त्यस्तो गरिरहेछ 5 कक्षा पढेकोले। गर्दाखेरि तपाईँहरू त अहिलेको जेनेरेसन सक्नुहुन्न र सक्नुहुन्छ नि। गर्दाखेरि स्क्याम अफकोर्स तपाईँले ड्यु डेलिजेन्स चाहिँ प्रपरली गर्नुपर्छ। डिजिटल बिजनेस भन्दैमा फेरि यो नभएर अर्कोमा पर्नु होला, त्यो चाहिँ तपाईँ अवेर हुनुहोस्। हाम्रोमा चाहिँ तपाईँ ढुक्क लाएर आउनुहोस्, तपाईँलाई चाहिँ इनिसियल एउटा इन्फर्मेटिभ भिडियो हुन्छ होइन, वेबिनार तपाईँ लाइभ मिल्नुहुन्छ या रिप्ले हेर्नुहुन्छ, मजाले हेर्नुहोस्, कसैको प्रेसर बिना मजाले आफै बुझ्ने हो। त्यसपछि ओहो हो रहेछ जस्तो लाग्छ नि बल्ल आउने हो नि। तपाईँको पैसा त्यो हेर्दाखेरि त लागेन नि त, पहिल्यै पैसा लाग्यो पो ल मेरो पैसा डुब्यो कि भन्ने हुन्छ।
इन्फर्मेसन पाउनलाई त पैसै लागेको छैन। गर्दाखेरि आउनु होला। कसैले चाहिँ यो कागले चाहिँ कान लग्यो भनेर कागको पछि कुद्ने त होइन नि त, पहिले त कान त छाम्नु पर्यो नि है। गर्दाखेरि साह्रै उ नहुनुहोस्। स्क्याम भन्ने कुरा चाहिँ अफकोर्स डिजिटली फिजिकली दुइटै हुन्छ, झन् फिजिकली कति हुन्छ हुन्छ। तपाईँ एउटा पसलमा जानु, सामान किन्नुहोस्, त्यही सामान अर्को पसलमा हेर्नुहोस् त 5-10 हजारकै फरक पारिदिन्छ भनेपछि स्क्याम त तपाईँ त फिजिकली पर्नुभयो नि होइन। अनि अहिलेको वर्ल्ड डिजिटलाइज भइसकेको छ, टप टु बटम हेर्नुहोस् सबै त्यो तपाईँको फिजिकल पसलहरू पनि 90% भन्दा बेसी त अहिले त डिजिटलै भइसक्यो। पसलमा बस्नु भएको छ, टिकटकमा पुरा यो मेरो सामान यो पसलमा भनेर हालिरहेको हुन्छ त, त्यो त डिजिटल्ली गरिरहेछ त। सामान त फिजिकल छ उसको, तर डिजिटल्ली त्यहाँ इन्भल्भ भइसक्यो। तपाईँको सामान तपाईँ चाहिँ मगाउनुहुन्छ होइन, तपाईँ टेन्डर हाल्नुहुन्छ, कोटेसन हाल्नुहुन्छ, मगाउनुहुन्छ, इमेल गर्नुहुन्छ, के के गर्नुहुन्छ, एभ्रिथिङ डिजिटल। तपाईँले हाम्रो यो बोलिराखे हेरिराख्नु भएको छ, you are on digital world man होइन। अहिले हामी चाहिँ तपाईँको फोन त डिजिटल्ली त भइरहेछ त है। तपाईँको बच्चाको फी तिर्नुहोस्, डिजिटल फी बिल तिर्नुहोस्, तपाईँ ब्याङ्किङ कारोबार गर्नुहोस् होइन, कुनै देशमा चाहिँ भ्रमण जानुहोस्, एयर टिकट लिनुहोस्, त्यही हो। नेपालमा बसेर यहाँ चाहिँ युएसएको चाहिँ होइन, नेपालको प्रोफेसरहरूले यहाँको युनिभर्सिटीहरू पढाइरहेछ डिजिटल्ली अनलाइनमा है। अनि नेपालमै बसेर यहाँ युएसएको चाहिँ कोर्सेसहरू गरिरहेछ नेपालकै बच्चाहरूले अनलाइनमा है। टप टु बटम हेर्नुहोस्, नेपालमै एउटा सब्जी मन्डीमा जानु सिम्पल, सब्जी मन्डीमा पनि क्युआर कोड ट्याक्क राखिदिएको छ, त्यो त डिजिटल हो नि त साथी हो। गर्दाखेरि तपाईँ अछुत छैन, कहीँ छैन, अछुत छैन।
एक्ज्याक्टली हो नि, नेपालमा अफिस जाँदा सबै जहाँ पनि पेमेन्ट।
गर्दाखेरि yes, world has gone digitalize. तपाईँहरू शङ्कै शङ्कामा बसिराख्नु भयो भने तपाईँ जहाँ छ त्यही नै हुनुहुन्छ, पछाडि तपाईँ एकदम पछाडि पर्नुहुन्छ, 100% पछाडि पर्नुहुन्छ। गर्दाखेरि बुझ्दाखेरि पैसा लाग्दैन, बुझ्नुहोस् अनि सकेसम्म चाहिँ नि संसार यो टाइमसँग चाहिँ अगाडि बढ्न चाहिँ तपाईँले चाहिँ नि कोसिस गर्नुभयो भने तपाईँको फ्युचर डेफिनेटली ब्राइट छ। त्यही नै भन्न चाहन्छु। सो प्लिज ढुक्क लाएर एक्सन चाहिँ लिनु होला। मेरो चाहिँ म्यासेज त्यति नै छ बहिनी है सबैलाई।
Thank you दाइ, that's a very powerful message.
Yes, thank you.
त्यही त, एक्ज्याक्टली तपाईँले एभ्रिथिङ you just said है। हाम्रो अहिलेको वर्ल्डमा तपाईँले अनलाइन गर्दिनँ, मलाई मन पर्दैन, मलाई डर लाग्छ, सबै एभ्रिथिङ अनलाइन is scam भनेर त्यो सोचेर बस्नुभयो भने तपाईँ कहिले पनि अगाडि बढ्नु।
एकदम सही हो।
You have to take action.
ओहो।
Exactly, get in with the time. दाइ, thank you once more time. एकदमै खुसी लाग्यो तपाईँसँग यसरी कुरा गर्न पाउनु पाएकोमा, तपाईँको स्टोरी सुन्न पाएकोमा। अब हामी हाम्रो टिम ट्रेनिङमा भेट हुँदै गर्छ, हाम्रो कुरा हुँदै हुन्छ, गरिन्छ। आजको लागि चाहिँ हामी मेरो जुन यो लाइभ सेसन हेरिदिनु भएको सबैजनालाई, अहिले लाइभ हेर्नुभएको अथवा पछि रिप्ले हेर्नुहुने सबैजनालाई thank you so very much है।
हजुर बहिनी, हुन्छ।
हामी चाहिँ यहीँ एन्ड गर्छौँ।
जानुभन्दा अगाडि मलाई चाहिँ जुन चाहिँ प्लेटफर्म तपाईँले दिनुभयो होइन आफ्नो कुराहरू सेयर गर्न, त्यसको लागि चाहिँ एकदम आभारी छु। र जति पनि साथीहरू हेरिदिनु भयो, thank you so much for your time and presence है। अनि यो बिजनेसको बारेमा अलिकति पनि होइन के रहेछ बुझ्नु त पर्छ के हो जस्तो लाग्छ भने लक्ष्मी बहिनी is here, please reach out to her है त। हस्, thank you so much बहिनी।
Thank you दाइ, नमस्ते।
नमस्ते बहिनी,
बाई सबैजनालाई।
Bye everyone. Alright, yes.
Okay दाइ। दाइको अनि साँच्चै नै बाबाले पनि अब बिजनेस जोइन गर्नु, कोचिङ कल लिँदै हुनुहुन्छ अहिले?
आहा। हजुर बहिनी, हो, अहिले भर्खर दिदी।
ए, भर्जिनियामै बस्नुहुन्छ है?
ल।
बहिनी है, thank you so much, तपाईँले इन्भाइट गरिदिनु भयो। पछि फेरि भेट्दै गरौँला है त। हस्, thank you, thank you, bye bye, have a nice day, bye. Alright friends, yeah, ल फाइनली, ल साथीहरू, फाइनली मेरो चाहिँ इन्टरभ्यू हाम्रो लक्ष्मी बहिनीसँग यहाँ आएर अन्त छ। हेरिदिनु भयो है, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले अलिकति यसलाई चाहिँ नि ऊ पनि गरेको थिएँ, अहिले म्युटमा राखिदिएको थिएँ, किनभने हामी अफलाइनमा थियो। अफलाइनमा फेरि होइन अलिकति गइहाल्छ नि त, नर्मल मान्छे पब्लिकको अगाडि आउँदाखेरि त्यस्तै हुन्छ होइन। हुन त म पब्लिकको अगाडि चाहिँ अलिकति नर्मली नै गइहाल्छु, त्यही पनि फेरि अरूले इन्भाइट गरेपछि उहाँहरूको एउटा रेस्पेक्ट पनि राख्नु पर्यो है, गर्दाखेरि अलिकति डिसिप्लिनमा बस्नु पर्यो नि त है, त्यसले गर्दा नि हो। Anyway, thank you, thank you for your time and presence साथीहरू। मैले यहाँ अघि चाहिँ नि तपाईँहरूको चाहिँ यो नपुकार्नुको कारण चाहिँ म अरूको लाइभमा छु, त्यतिखेर किन टाइम वेस्ट गर्ने भनेर पनि हो है। सो मलाई हेर्दै हुने सबै साथीहरूलाई चाहिँ thank you, thank you, thank you. हाम्रो सरिफ गोले मेरो नम्बरी, he is watching from Kathmandu, I think so होइन। हामी नम्बरीसँगै भर्ती भएको। Thank you so much नम्बरी, तपाईँको समयको लागि। अनि अर्जुन भाइ, he is watching from Nepal. Thank you Arjun. मेरो you know छिट्टै यहाँ चाहिँ बिजनेस पार्टनर रेडी भइसकेको छ उसको है। त्यहाँ चाहिँ अब यहाँ निकाल्नु मात्रै बाँकी छ उहाँको चाहिँ। अनि अर्को चाहिँ हाम्रो इन्द्र दाई, he is always very supportive. मेरो लाइफमा जहिले पनि आउनुहुन्छ, कहाँबाट कसरी समय निकाल्नुहुन्छ त्यो मलाई थाहा छैन। मैले चाहिँ दाईसँग चाहिँ यो चाहिँ सिक्नै पर्नेछ है। मध्यरातमा म कहिले 2 बजे लाइभ बसिरहेको हुन्छु, त्यतिखेर नि आइहाल्नुहुन्छ, फेरि अहिले दिउँसो आउनुहुन्छ, कतिखेर सुत्नुहुन्छ के इन्द्र दाई, मलाई त्यो चाहिँ थाहा छैन है। सो अमेजिङ छ हाम्रो यो फ्यामिली। ओ my गड, यस्तो राम्रो फ्यामिली छ साथीहरू। तपाईँले हेरिराख्नु भएको छ भने तपाईँ यहाँ आएपछि यदि तपाईँ एक्लो हुनुहुन्थ्यो भने अब you are no more एक्लो है, you have a family. तपाईँको चाहिँ गर्दाखेरि यस आफ्नो फ्यामिली छुट्टै छ, तर यहाँ हाम्रो फेरि बेग्लै फ्यामिली छ क्या। कुन जमानादेखि चिने जस्तो फिल हुन्छ हामीलाई यहाँ आइसकेपछि। एक अर्कासँग बोल्नलाई कुनै पनि हिचकिचाहट, अलिकति अप्ठ्यारोपन हुन्छ नि, छैन, केही छैन, एकदम है हाम्रो ओन फ्यामिली जस्तो। कतिपय त ओन फ्यामिलीमा पनि त्यति साह्रो फ्रेङ्क त हामी हुन्न होला हौ। सो त्यो छ। अनि त्यसमा चाहिँ वान अफ देम चाहिँ हाम्रो इन्द्र दाई हुनुहुन्छ है। सो क्यालिफोर्नियाबाट हेर्नु भएको छ। इन्द्र दाईले चाहिँ यहाँ लेख्नुभएको छ, "Hello leaders, I am watching live from California. Thanks for sharing true stories" भन्नुभएको छ। यस दाई, thank you so much. Of course तपाईँको पनि एकदम ट्रु स्टोरीहरू आइराखेको हुन्छ। अनि हामीले पनि आफ्नो स्टोरीहरू होइन, because we are real people होइन, आफ्नो जे छ त्यो भन्ने हो नि त, ढाँटेर छलेर के चाहिँ गर्नु छ र, जे छ ठ्याक्कै भन्ने हो। अनि आफूले जानेको कुरा सेयर गर्ने हो होइन। आफ्नो मात्रै लाइफ किन, अरूले पनि यस्तो खालको प्लेटफर्म खोजिराखेको छ भने उहाँलाई पनि अलिकति इन्फर्मेसन दिउँ न भन्ने एउटा इरादा पनि हो है। गर्दाखेरि अफकोर्स लाइक माइन्डेड पिपलहरू कनेक्ट त भइ नै हाल्छ। त्यही पनि कतिपयले चाहिँ इन्फर्मेसन अझै पाउनु पाए हुन्थ्यो भनेर चाहिँ एउटा फ्यान सिटर भएर बसिरहेको हुन्छ, उहाँहरूको लागि पनि यसले धेरै मद्दत गरिराखेको हुन्छ होइन। सो या दाई, thank you, thank you, thank you. अनि अर्को चाहिँ नि हाम्रो प्रतिमाजी हुनुहुन्छ है। नमस्ते प्रतिमाजी, thank you for watching है। Thank you so much तपाईँको समयको लागि अनि सपोर्टको लागि। ल, अनि प्रतिमाजीले लेख्नु भएको छ, "नमस्ते, watching live from UK" भन्नुभएको छ। So guys, look at that होइन, this is global, it's global. तपाईँहरूलाई म भन्न चाहन्छु, यो 29वटा राष्ट्रमा, संसारको 29वटा राष्ट्रमा 44वटा ठाउँमा यसको फिजिकल अफिस छ। सो तपाईँ यसलाई स्क्याम भन्नुहुन्छ अझै पनि, फिजिकल अफिस तपाईँ गएर नक नक गर्नुहोस् है। सो त्यो छ है साथी हो। अनि हाम्रो प्रतिमा बहिनी अहिले युकेबाट हेरिराख्नु भएको छ, अघि नेपालबाट हेर्नुभएको साथीहरू पनि देख्नुभयो होइन, युएसएकै बहिनीसँग म इन्टरभ्यूमा थिएँ है। त्यसै गरी यहाँ तल चाहिँ नि दिपेन तमुजी is watching भन्नुभएको छ। हेलो दिपेनजी, नमस्ते नमस्ते, कहाँबाट हेर्दै हुनुहुन्छ? Thank you, thank you for your time. अनि यहाँको चाहिँ समयको लागि अनि हाम्रो you know सपोर्टको लागि है, अलिकति बसेर चाहिँ सुनिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद ल। एन्ड नेक उहाँले लेख्नु भएको छ, "नमस्ते दाइ।" यस, नमस्ते हजुर, नमस्ते भाइ, नमस्ते, thank you है तपाईँको समयको लागि।
अनि दिलीप थापा is watching. या दिलीपजी नमस्ते नमस्ते, कहाँबाट हेर्दै हुनुहुन्छ? Thank you, thank you, thank you for your time and presence and support हजुर। र अर्को चाहिँ रोशन राज पौडेल हाम्रो भाइले हेर्नु भएको छ, one of our top leaders है, एकदम अमेजिङ पर्सन हुनुहुन्छ, एकदम हेल्पफुल। उहाँ चाहिँ हाम्रो बिजनेस पार्टनर हुनुहुन्छ, उहाँले पनि हेरिराख्नु भएको रहेछ। Thank you so much Roshan भाइ, thank you so much. We are learning a lot from you guys है। So we have this amazing family होइन, जहाँ चाहिँ एकअर्कालाई चाहिँ हामी मद्दत गरिरहेका छौँ। So yeah, thank you so much है भाइ यहाँको समयको लागि। र भाइले लेख्नु भएको छ, लेख दाई, हेलो लेख दादा नमस्ते। नमस्ते भाइ नमस्ते, thank you, thank you, thank you so much है तपाईँको समयको लागि। आज मन्डेको दिन भाइले चाहिँ फुल टाइम गर्नुभएको छ या पार्ट टाइम, मैले चाहिँ त्यो बिर्सेँ, I'm sorry for that. Anyway भाइ एकदम he is a top leader होइन, अनि एकदम मान्छेलाई मोटिभेट इन्करेज गर्ने, ज्ञान दिने है, त्यस्तो साथीहरू भाइहरू हुनुहुन्छ। अनि उहाँले चाहिँ नि yes, he is watching from Maryland. अनि ए के अरे यहाँ अर्को रहेछ है, अर्को चाहिँ हाम्रो अर्को मेरील्यान्डबाट हेर्नुहुने चाहिँ को छ भन्दाखेरि रोशन राज पौडेल। ए भाइकै मेरील्यान्ड पो रहेछ त भाइ त यार, हेत्तेरिका, म त भाइ त न्युयोर्कतिर सम्झिराखेको थिएँ। सो भाइले चाहिँ watching live from New Maryland भन्नुभएको छ। सो भाइले चाहिँ एकदम त्यही हो, न्युयोर्कमै बसेर चाहिँ गर्नुभएको जस्तो हाम्रो टिम ट्रेनिङहरूमा यताउता सबैमा चाहिँ एकदम इन्भल्भ हुनुहुन्छ है। So thank you so much for your के अरे यो के भन्छ सपोर्ट है, हाम्रो कम्युनिटीको लागि चाहिँ गर्नुभएको छ। He writes again, thank you for sharing this amazing platform. Yes, of course, it's an amazing platform. हजुर भाइ, you are welcome and I also thank you है for these beautiful words. यसले पनि होइन यो मैले जुन सेयर गर्नु खोजेको त्यसमा अलिकति इफेक्ट पुर्याउन सक्छ होइन, प्रभावकारी बन्न मद्दत पुर्याउँछ। गर्दाखेरि हामीले आफ्नो मात्रै होइन, हाम्रो साथीहरूको पनि जसले चाहिँ यस्तो खालको प्लेटफर्म खोजिराख्नु भएको छ उहाँहरूलाई पनि केही न केही मद्दत हुन्छ नि त होइन। यसरी तपाईँहरू आएर सपोर्ट गरिदिनु हुँदाखेरि कतिपय चाहिँ स्क्याम हो कि भनेर बस्नेहरू पनि ए हो यहीँ के हो, थुप्रैले गरे रहेछ भन्ने पनि हुन्छ होइन। गर्दाखेरि त्यसमा पनि एकदम टेवा पुगेको छ। So thank you so much भाइ है, रोशन भाइलाई। अनि मित्र किराँती हाम्रो दाइले हेर्नु भएको रहेछ, नेपालमा हुनुहुन्छ कहाँ हुनुहुन्छ होइन। मित्र किराँती चाहिँ सायद मेरो दाइ हुनुहुन्छ कि को हुनुहुन्छ, यहाँ चाहिँ मैले अलिक सानो देखेको छु, I'm sorry, most probably दाइ नै हुनुपर्छ है जस्तो मलाई लाग्छ है। हो या दाइ, अब यस्तो छ, अब दाइभन्दा अगाडि भाइको आँखा कमजोर भइसक्यो है, चस्मा लगाई लगाई हेर्नुपर्ने भएको छ। Thank you for watching दाइ। अहिले नेपालमा कति कहाँ हुनुहुन्छ मलाई थाहा छैन है, पहिला म नेपालमै देखिरहेको थिएँ हजुरलाई, अहिले नेपालमा 10 बज्नु लाग्यो होला होइन। एनिवे यति समय रातको समयमा पनि समय निकालेर यसो भाइको लाइभमा आइदिनु भयो, त्यसको लागि चाहिँ एकदम आभारी छु दाइ। नेपालको लाइफ रमाइलो हुँदैछ होला। गर्दाखेरि यसो हाम्रो साथीहरूलाई होइन, बिजनेस पार्टनरहरूलाई, साथीहरूलाई, उहाँहरूलाई चाहिँ यसो यो बिजनेस के हो, कसैले खोजिराखेको छ भने अलिकति यसको चाहिँ रियालिटी के हो अलिकति सेयर गरिदिउँ न भन्ने इरादाले आएको हो। गर्दाखेरि यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ है दाइ। अनि हाम्रो नेपालमा हाम्रो चाहिँ ऊहरू पनि राम्रै छ होला, भइरहेको होला छ नि त हाम्रो होइन। हामी फिजिकली डिजिटली सबै गर्छौँ नि, अहिलेको जमानामा मान्छे कम छैन, सबैले केही न केही त गर्छ। अझै नभएर पहिला पहिला लाउरे बुढाहरू चाहिँ गएर काठमाडौँमा घर किन्ने, त्यसपछि चाहिँ तास खेलेर चाहिँ बिताइदिन्थ्यो भने अहिले त्यो छैन, सबका सब पेन्सन गएपछि केही न केही व्यवसाय गर्छन् होइन। गर्दाखेरि एकदम सबै मान्छेमा चाहिँ यो त्यो चाहिँ यो डेभलपमेन्ट चाहिँ भएको छ। गर्दाखेरि यहाँले चाहिँ के के गर्दै हुनुहुन्छ यसो भन्नु होला दाइ है। केही राम्रो कुराहरू छ भने हामी पनि यसो त्यसमा चाहिँ सहभागी हौँला। मद्दत गर्नुपर्ने ठाउँहरू हुनसक्छ, या आफूलाई फ्युचरमा काम लाग्ने कुराहरू हुनसक्छ, या अरूलाई बाँड्न सक्ने कुराहरू होला होइन। सो त्यही छ दाइ। अनि सबै साथीहरू है, दाइले चाहिँ लेख्नु भएको छ, हेलो डियर लेख भाइ साहब, how are you all, missing you है भाइ भन्नुभएको छ। हजुर दाइ नमस्ते नमस्ते, मेरो दाइलाई पनि म एकदम मिस गरिरहेको छु होइन। हाम्रो सिङ्गापुरको डेजहरू कति रमाइलो थियो है। त्यही पनि अहिले यो डिजिटल युगमा still we are not far away है। जस्ट कल अवे होइन, जस्ट अ कल अवे, जहाँ छ त्यहीँ अब हामी सँगै बसे जस्तै त हो त। घरमै पनि अहिले खासमा त एउटा कोठामा हामी घरमै बसे पनि भेटिँदैन नि त, बुढिया कहाँनिर छ, छोरा कहाँ छ, छोरी कहाँ छ है, घर त घरभित्रै छ तर को कहाँ छ थाहा छैन, सबै आफ्नै डिजिटल वर्ल्डमै छ। गर्दाखेरि त्यसमा केही फरकै छैन। दाइ नेपालमा हुनुहुन्छ होला, म यहाँ छु, तर पनि हामी सँगै छौँ भन्ने नै भइराखेको छ। सो दाजुभाइको यो सम्बन्ध चाहिँ यस्तै नै हुनुपर्छ है दाइ। हुन्छ दाइ, thank you for your time and presence and support हजुर। अब चाहिँ या मेरो अन्य अरू केही कामहरू पनि छन्, दाइसँग म पछि गफ गर्दै गरौँला। अहिलेलाई चाहिँ बिदा चाहन्छु। सो सबै सबै साथीहरू, thank you so much for watching, for being here होइन। यो इन्टरभ्यू जुन सेसन मलाई चाहिँ एउटा बहिनीले गर्नुभएको थियो, त्यसमा चाहिँ यहाँहरू पनि सहभागी भइदिनु भयो, हेरिदिनु भयो, बुझिदिनु भयो होला। गर्दाखेरि कसैलाई चाहिँ यो बिजनेस के हो होइन, फ्यान्सिटरहरू हुनुहुन्छ भने ढुक्क लाएर पस्नुहोस्, तपाईँको पैसा कहीँ पनि जाँदैन। जबसम्म इन्भेस्ट गर्नुहुन्न नि तपाईँको पैसा जोगिन्छ है। इन्भेस्ट गरेपछि बल्ल हो तपाईँलाई चाहिँ आँट नाइ नाइ हाल्या भए त्यो म चाहिँ होइन के भन्ने, कति मान्छेको त फोबिया हुन्छ नि त, ओहो जान्छ कि हराउँछ कि भन्ने हुन्छ नि। कति मान्छे अघि मैले भने एउटा अगुल्टोले भेटेको कुकुर जस्तो हुन्छ, किनभने पहिला अनलाइनमा मान्छे कति फस्याएको थियो, त्यसले गर्दाखेरि अनलाइन भन्न साथ त्यो फोबिया आउने हुन्छ क्या, डराउने हुन्छ है। कोही सर्प देखेर डराउँछ, कोही होइन पक्का चाहिँ मार्सल आर्टमा चाहिँ अब वर्ल्डै थर्काएको होला, भरे एउटा मुसा आयो भने फेरि डराएर अघि कुर्सीमाथि चढ्ने पनि हुन्छ। मान्छे विभिन्न थरीको हुन्छ नि, कतै हिरो हुन्छ त कतै त जिरै हुन्छ नि होइन। गर्दाखेरि यो फिल्ममा पनि त्यही हो, यो अनलाइन भन्ने शब्दले कति मान्छे तर्सेको हुन्छ। सबै अनलाइन चाहिँ स्क्याम हुँदैन, अफलाइन पनि स्क्याम छ नि त, त्यो त हामी थाहै छ त। अनि नेपालमा कति चाहिँ यो म्यान पावर कम्पनीले कसो गरिरहेछ, कति चाहिँ नि यो के अरे दलालीहरूले चाहिँ होइन जग्गा व्यापारमा कति फसाइराखेको छ, म्यापमा देखाउँछ पुरा एउटा ठाउँमा, भरे एक्चुअलमा हुँदाखेरि खोलातिर भेटिरहेको हुन्छ होइन। त्यो त स्क्याम हो नि त, फिजिकल स्क्याम हुँदैन र फिजिकली स्क्याम ट्रेडिसनली कति छ नि हो, त्यस्तै अनलाइनमा पनि हुन्छ स्क्याम त जाँदै हुन्छ। फटा यो जसको चाहिँ यो नियत खराब छ नि, उसले त चाहे फिजिकली होस् चाहे डिजिटली होस् छोड्दै छोड्दैन। तर अब त्यो चाहिँ नि हाम्रो हातमा छ क्या, यो चाहिँ स्क्याम हो कि होइन हेर्ने कुरो। र यो बिजनेसमा चाहिँ तपाईँहरू ढुक्क लाएर आउनुहोस्। तपाईँ इन्भेस्ट भन्ने कुरा चाहिँ तपाईँ आफू बुझेर गर्नुहोस्, म चाहिँ तपाईँलाई गर्नु भन्दिनँ है, बुझ्नुहोस् अनि तपाईँलाई चाहिँ ठिक लाग्छ भने गर्नुहोस्। स्क्याम चाहिँ होइन, तर तपाईँको लागि यो बिजनेस ठिक चाहिँ छैन, सुइटेबल, त्यो चाहिँ पत्ता लगाउनुहोस्। र त्यो पत्ता लगाउनुको लागि यहाँ चाहिँ नि चारवटा स्टेप छ, त्यो म भनिदिन्छु। नम्बर 1 भनेको चाहिँ त्यही नै हो, तपाईँले चाहिँ एउटा इनिसियल इन्फर्मेटिभ भिडियो आउँछ हो, त्यो भिडियो चाहिँ मजाले हेर्ने, पैसा लाग्दैन, हेर्नुहोस्। त्यसको लागि चाहिँ इमेल एड्रेस दिनुपर्ने हुन्छ। सो मेरो वेबसाइट www.lekhconsult.com, त्यसमा चाहिँ तपाईँको नाम हाल्नुहोस्, इमेल एड्रेस हाल्नुहोस्, ठ्याक्कै तपाईँलाई चाहिँ त्यो भिडियो या एउटा चाहिँ लाइभ वेबिनारको चाहिँ लिङ्क आउँछ। लाइभ एटेन्ड गर्नुहुन्छ भने गर्नुहोस्, भ्याउनुहुन्न भने रिप्ले भिडियोहरू हुन्छ, त्यो हेरेर पनि यो बिजनेसको बारेमा तपाईँ बुझ्न सक्नुहुन्छ, यो बिजनेस कस्तो हो, कस्तो मान्छेले गरेको छ होइन। अनि मान्छेको स्टोरीहरू पनि थाहा हुन्छ, उहाँहरूको ट्रान्सफर्मेसनहरू पनि थाहा हुन्छ, अनि त्यहीँबाट पनि यो बिजनेस तपाईँले पनि सक्छ सक्दैन त्यो थाहा हुन्छ। त्यसपछि बल्ल अब चाहिँ नेक्स्ट स्टेप भनेको सेकेन्ड स्टेपमा चाहिँ तपाईँले डिपोजिट गर्नुपर्ने हुन्छ, 1 मन्थ मनी ब्याक ग्यारेन्टी, धेरै होइन, $149। त्यो भनेको हामी साथीभाइ बसेर बियर पानी खाँदाखेरि त्योभन्दा धेरै अझै टिप्सै दिन्छौँ हामीले है। गर्दाखेरि अब 149ले पनि तपाईँको जिन्दगी चाहिँ डामाडोलै हुन्छ, तपाईँ बर्बादै हुन्छ, तपाईँ चाहिँ नि भन्नुहुन्छ नि प्लिज यो तपाईँको लागि होइन है। तर एउटा 149 हालेर चाहिँ तपाईँले यो 149 डिपोजिट भनेको 1 मन्थ मनी ब्याक ग्यारेन्टी हो, तपाईँलाई आउँछ। तर त्यो गर्दा तपाईँले के पाउँछ भने कम्प्लिट प्याकेज यो बिजनेसको चाहिँ इन एन्ड आउट तपाईँले बुझ्न सक्नुहुन्छ है। यो बिजनेस कहाँबाट रन हुन्छ, पैसा कसरी दिन्छ, बोस को हो, कसरी गर्छ, एभ्रिथिङ एभ्रिथिङ त्यो भित्र हुन्छ है। त्यो बुझ्ने। अनि त्यो हेरिसकेपछि तपाईँलाई ओहो मैले त नसक्ने रहेछ भन्नुहुन्छ नि, तपाईँले आफ्नो पैसा फिर्ता लिन पाइयो। अनि so it's still free, still free, किनभने पैसा त फिर्ता पायो नि त। तर प्लस तपाईँले के पाउनुभयो, यो बिजनेस मात्रै नभएर डिजिटल प्लेटफर्ममा चाहिँ भविष्यमा कसरी तपाईँले आफूले आफूलाई सर्भाइभ गर्ने भन्ने कुराहरू सिक्नु पायो नि त होइन। अनि अझै नभएर यो ग्लोबल कम्युनिटी जुन हाम्रो 3 लाख जति पुगिसक्यो अहिले, त्यो कम्युनिटीभित्र तपाईँ छिर्न सक्नुहुन्छ। त्यहाँ कस्तो कस्तो मान्छेहरू देखिन्छ, पैसै छैन भन्नुहुन्छ तपाईँ, तपाईँभन्दा नभएको मान्छेले आएर चाहिँ कस्तो होइन ऋणमा बसेकोहरूले ऋण चुक्ता गरेर चाहिँ त्यो चाहिँ तपाईँ एक्सप्लोर गर्नु होला है, मैले त्यसमा साह्रै बढाइनँ। सो नम्बर 2 भनेको चाहिँ त्यही हो, डिपोजिट गर्नुपर्ने हुन्छ ओन्ली $149, त्यो चाहिँ रिफन्डेबल हो, पछि तपाईँलाई चाहिँ ठिक लागेन भने पैसा फिर्ता पायो। 3 भनेको चाहिँ इफ त्यो डिपोजिट गरेर सबै भिडियो हेरेर चाहिँ कम्प्लिट बुझेर चाहिँ म चाहिँ अझै अलिकति एउटा दुइटा यो भिडियोमा नबुझेको कुरा चाहिँ सोध्नु पऱ्यो भन्नुहुन्छ भने कोचिङ कल पाइन्छ। ओके, कोचिङ कल गर्न पाइन्छ। वान अन वान कोचसँग चाहिँ तपाईँ चाहिँ प्रत्यक्ष कोचिङ गरेर चाहिँ बुझ्नु पाइयो यो भिडियो यो बिजनेसको विषयमा। नम्बर 3 स्टेप त्यो हो। र नम्बर 4 स्टेप भनेको बल्ल तपाईँको इन्भेस्टमेन्टको पाटो आउँछ। अब तपाईँलाई चाहिँ नि म चाहिँ डुब्छ क्या हो, स्क्याममा पर्छ क्या हो मेरो पैसा भन्नुहुन्छ भने तपाईँ पैसा नहाल्नुहोस्, होइन भने सबै बुझेर ओके यो त मेरो लागि रहेछ यो बिजनेस भन्नुहुन्छ भने इन्भेस्ट गर्नुहोस्। कति गर्नुहुन्छ त्यसको चाहिँ एउटा क्याप छ। म पैसावाला हो, धनी हो, म त डङ्गुर हाल्छु, छिट्टो धनी हुन्छु, पाउँदैन है, क्याप छ, लिमिटेड यति, म्याक्सिमम यति भन्ने छ, त्यतिभित्र तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। त्यो भनेको त हामी यो के अरे अरबतिर होइन, हामी अमेरिका अस्ट्रेलिया कता जान्छ नि विदेशमा, त्योभन्दा थोरै पैसामा तपाईँ इन्भेस्ट गर्न सक्नुहुन्छ, तर भविष्यमा करोड बनाउँछ हौ। मैले भने नि त यति लगानी गरेर तपाईँ करोड बन्न सक्छ भने त why not, किन नगर्ने जस्तो लाग्छ मलाई। त्यो चाहिँ मेरो विचार हो, तर तपाईँको विचार के छ मलाई थाहा छैन है। तपाईँ ऋणमा एकदम घिटी घिटी पर्नु भएको छ अनि फेरि यो हालेर भोलि नै धनी हुन्छु कि भन्ने छ भने त्यो चाहिँ तपाईँले चाहिँ नगर्नुहोस्, किनभने यो रियल बिजनेस हो। जसरी तपाईँले एउटा पसल थाप्दाखेरि त्यसलाई चाहिँ नि त्यो ब्याङ्कबाट ल्याएको लोन चुक्ता गरेर होइन बल्ल कति वर्षपछि तपाईँको चाहिँ फाइदा सुरु हुन्छ हो, त्यसरी नै यसमा पनि तपाईँको ओभरनाइट रिच चाहिँ हुँदैन। आज पैसा इन्भेस्ट गरेर भोलिदेखि ज्याम ज्याम आउने होइन। यस कोही मान्छेको आउँछ है, आउँदैन आउन्न भन्ने होइन, तर सबै मान्छेको त्यो नहुन सक्छ। तर तपाईँको लागि चाहिँ फेरि छिटो हुनु पनि सक्छ, who knows, I don't know है। त्यसमा चाहिँ तपाईँको डेडिकेसन, तपाईँ कतिको कोचेबल हुनुहुन्छ, कति तपाईँ चाहिँ कन्सिस्टेन्सी मेन्टेन गर्नुहुन्छ, कति तपाईँ चाहिँ यो बिजनेसप्रति फोकस्ड हुनुहुन्छ, त्यसले निर्धारण गर्छ है। गर्दाखेरि it all depends on you है, तपाईँ कसरी यसलाई चाहिँ अगाडि बढाउनु भएको छ। If you think होइन तपाईँले यो business is for you and it's your everything भनेर तपाईँले लिनु भएको छ भने डेफिनेटली तपाईँ एकदम छिटो प्रोग्रेस गर्नुहुन्छ, छिट्टै तपाईँले चाहिँ पेन्सन पकाउन सक्नुहुन्छ। मैले भने नि हाम्रो साथीहरू यो फिल्डमा छिटो भनेको हामी नेपालीमा चाहिँ 18 महिनामा पेन्सन पकाएको छ। त्यो भनेको नेपाली 7 लाख कुन चाहिँ म छ 7 लाखको पेन्सन मलाई पनि थाहा छैन साथीहरू है, छ होला यसो कमेन्ट गर्नु होला छ भने ल। अनि फेरि त्यहाँ रोकिँदैन, किनभने यो बिजनेस त कन्टिन्यू जान्छ नि त, 7 लाखमा रोकिँदैन, त्यो त अझै बढ्छ, 10 लाख के अरे 10,000 US dollar, 15,000 US dollar, 25,000 US dollar त्यसरी छ नि त है। गर्दाखेरि त्यो छ साथीहरू। म अरू भिडियोहरू लिएर आउनेछु होइन। कतिपयले चाहिँ के के क्वेसनहरू गर्नुभएको हुन्छ त्योहरू पनि म चाहिँ एन्सर लिएर आउँछु। अहिलेलाई चाहिँ टु लङ हुन्छ अब होइन, बोरिङ पनि हुन्छ। एनिवे यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद छ। स्क्याम होइन, म त्यही भनिदिन्छु। मेरो बहिनी नै यसमा छ, मेरो बाबा नै यसमा पस्नु भएको छ, मै छु है। गर्दाखेरि अब तपाईँहरूले चाहिँ एकदम यो लाइभ एउटा प्रत्यक्ष हामी त भेटिएको पनि छ। मेरो मेन्टर हिमाली एकदम साई पर्सन, ए म बोल्न सक्नुपर्छ होला अलिकति, एउटा चाहिँ क्यामेरामा चाहिँ अब लाइभ बस्नुपर्छ होला भन्ने हो भने पर्दैन। हिमालीले लाइभै बस्दैन, एउटा पोस्ट हाल्छ, उसले पेन्सन पकाइसक्यो। तर एक्टिभ हुने मान्छेहरूको लागि चाहिँ सुन्न सुगन्ध हो नि। जस्तै हाम्रो सिनियर कोच सुषमा दिदी होइन, उहाँ कति छिटो फड्को मारेर कहाँ पुगिसक्यो, अब उहाँ एकैछिनमा कहाँ पुग्नुहुन्छ। गर्दाखेरि आफ्नो मेहनत त्यसले पनि गर्छ नि है। सो म चाहिँ क्यामेरा साई पर्सन हो, बोल्न सक्दिनँ भन्नेहरूको लागि चाहिँ नि हिमालीलाई हेर्दा हुन्छ, सी is an example है। तर जो चाहिँ एकदम एउटा जुनुन हुन्छ नि, एउटा केही चाहिँ म हासिल गरिहाल्छु भन्ने चाहिँ त्यस्तो छ भने त क्यामेरामा आउनु सकेको एकदम राम्रो, सुन्न सुगन्ध है त। तर पछि चाहिँ अटोमेसन सिस्टमले काम गर्छ साथी हो। सुरु सुरुमा मेहनत त गर्नुपर्छ सुरुमा चाहिँ, तर पछि फेरि अब तपाईँ सुत्ने भनेर कम्प्लिटली सुत्ने होइन, तपाईँको सिस्टमले काम गरेको छैन, यसो बेला बेला हेर्नु त पऱ्यो नि त। सिस्टमले काम त गर्छ नि, तर सिस्टमलाई पनि यसो हेर्नु त पऱ्यो नि बेला बेलामा। सुति पो रहेछ सिस्टम पनि यहाँ ब्रेकडाउन भएर त्यो चाहिँ छ है। ल ल फ्रेन्ड्स, कुरा गर्दै जाँदाखेरि फेरि लम्बिन्छ, फेरि लम्बिन्छ, फेरि लम्बिन्छ। मेरो अरू कामहरू यहाँ थुप्रै छ, त्यो पनि गर्नुपर्ने छ। गर्दाखेरि अरू कुराहरू लिएर पछि फेरि आउँछु। वान्स एगेन मेरो साथी सिपोरा, अर्जुन भाइ, हाम्रो इन्द्र दाई, अनि हाम्रो चाहिँ नि प्रतिमा बहिनी होइन, अनि दिपेन भाइ, अनि दिलीप थापाजी, अनि हाम्रो रोशन भाइ, अनि यता को हुनुहुन्छ, अनि मित्र दाई, यहाँ सबै सबै अनि साथीहरू जो जो चाहिँ लाइभमा आउनुभयो उहाँहरू सबैलाई thank you so much भनेर बिदा चाहन्छु है। वान्स एगेन कोही साथीहरूलाई चाहिँ यो बिजनेसको बारेमा बुझ्ने इच्छा छ भने मलाई इमेल एड्रेस दिनुहोस् अर मेरो वेबसाइट www.lekconsult.comमा रेजिस्टर गर्नुहोस्। फ्रीमा चाहिँ नि त्यो लिङ्क आउँछ, वेबिनार एटेन्ड गर्नुहोस्, लाइभ हेर्नुहुन्छ कि या रि हेर्नुहुन्छ, त्यसपछि यसको बारेमा बुझ्नुहोस्। तपाईँको लागि हो रहेछ भने reach out to me, I am here होइन, happy to help you through है, help you, guide you and assist you throughout, because I will be your lifetime member, I mean mentor है त। ल त्यति भन्दै बिदा चाहेँ है त। हस्, have a nice day, good night, good day, bless you all, bye bye, see you again.